मलाई त्यो एकदमै इमोसनल भएँ म एकदमै। आमाको कुरा आउने बित्तिकै मलाई गाह्रो हुन्छ एकदम।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूजा परियार दी, स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
हजुरसँग भेट्नु पाउँदा खुसी लाग्यो। यसरी भेट त पहिला भएको थियो, यसरी भेटेर कुरा गरिन्छ भन्ने चाहिँ थिएन। आज आउनुभयो, धेरै खुसी लाग्यो।
हजुर मलाई पनि खुसी लाग्यो। हजुर
कस्तो चल्दैछ दिदी हजुरको साङ्गीतिक क्षेत्र कस्तो चल्दैछ?
ठिकै छ, राम्रै छ भन्नुपर्छ।
गीतहरू धमाधम निक्लिरहेछ।
हजुर बिस्तारै बिस्तारै।
लोकदोरी प्लस आधुनिक गीतै हो कि हजुरको लोकदोरी मात्र हो?
म चाहिँ खास भन्नुपर्दा हाम्रो पश्चिमतिर चाहिँ लोकगीत गाउँछौँ होइन।
हजुर,
अलिकति आधुनिक गीतमा पनि झुकाव भएको हुनाले गुनगुनाउँछु, गाउँछु।
आधुनिक एल्बमहरू पनि हाम्रो छ।
आधुनिक चाहिँ एउटा गाएको छु, आफ्नै अफिसियल च्यानलमा छ।
हजुर
अरू पनि छ, अर्को पनि छ एउटा आधुनिक गीत, त्यो चाहिँ मेरो च्यानलमा चाहिँ छैन होइन।
हजुर। ए, यो हजुरको साङ्गीतिक क्षेत्रमा आउनलाई बाल्यकाल चाहिँ कसरी बित्यो? हजुरको साङ्गीतिक क्षेत्रमा छिर्नुभन्दा पहिलाको बाल्यकाल कसरी बित्यो हजुरको घर?
मेरो जन्मघर चाहिँ लमजुङ।
हजुर
लमजुङ त यसै पनि अब होइन लोकगीतले एकदम के भन्ने त्यो अब लोकगीतको एउटा भण्डारै हो नि त लमजुङ भनिसकेपछि।
हजुर हजुर।
म चाहिँ बाल्यकालबाटै गीत धेरै सुन्ने, बच्चा बेलामा होइन। सानो सानो उमेर मैले थाहा पाएको उमेरदेखि नै गुनगुनाउने गाउने गर्थेँ।
लोकगीत एकदम मनपर्ने।
हजुर लोकगीत मात्रै नभएर गीत सबै खालको गीतहरू सुन्थेँ म। प्रायः जसो आधुनिक गीतहरू पनि पुरानो पुरानो हुनुहुन्छ, नारायण गोपालको गीत सुन्थेँ होइन, अरुणा लामा, तारा थापा, उहाँहरूको गीत धेरै सुन्थेँ, सुनेर नै आएको हो। अनि लोकगीतहरू चाहिँ अब आदरणीय दाई राजु परियार दाई अनि कृष्ण गुरुङ दाई हुनुहुन्छ होइन, बिमा कुमारी दिदी, उहाँहरूको गीत सुनेर नै आएको।
कति वर्षमा साङ्गीतिक क्षेत्रमा अब चाहिँ म छिर्छु, मलाई यसमा इन्ट्रेस्ट छ भनेर थाहा भयो हजुरलाई?
पहिल्यैबाट अब स्कुल पढ्दाबाटै हो होइन, 3-4 क्लास पढ्दादेखि नै हो मैले गाउन थालेको चाहिँ।
हजुर
गाउँदै जाँदाखेरि अब यो स्कुलमा यसो स्कुल स्तरीय चाहिँ प्रोग्रामहरू हुन्छ नि होइन, त्यस्तो प्रोग्राममा जाँदाखेरि चाहिँ फर्स्ट हुने होइन।
हजुर।
त्यसले नै एउटा ऊर्जा दिएको थियो कि मलाई, यो क्षेत्र चाहिँ मेरो लागि होला भन्ने खालको सोच आउँथ्यो त्यो बेलामा।
हजुर,
अनि कसैले सोधिहाल्यो भने पनि अब तिमी ठुलो भएपछि के बन्ने भन्ने खालको त क्वेसन त गर्नुहुन्छ नि त होइन बच्चा बेलामा।
बच्चा बेलामा सबैले गर्छ।
अनि म चाहिँ कलाकार बन्छु भन्ने खालको होइन, मैले एन्सर चाहिँ त्यस्तो खालको एन्सर दिन्थेँ। अनि बिस्तारै बिस्तारै क्लास 8मा पुगेपछि नै हो अलिकति छिमेकी गाउँबाट चाहिँ लेटर आउने होइन, प्रोग्रामको लागि इन्भाइट गर्नुहुन्थ्यो। अनि गाउने त्यसरी हिँड्दा हिँड्दा 61 सालमा चाहिँ मैले एसएलसी दिएँ, सरी 60 सालमा एसएलसी दिएँ। अनि 61 सालमा चाहिँ आएको म काठमाडौँ। यो क्षेत्रलाई नै आफ्नो चाहिँ एउटा के भन्ने भन्न आएन,
यो क्षेत्रलाई नै म गर्छु, अगाडि बढाउँछु भन्ने सोचले आउनुभयो नि त।
हजुर अगाडि बढाउँछु भने, यही क्षेत्रलाई अगाडि बढाउँछु भन्ने सोच।
लमजुङबाट काठमाडौँको बसाइ कस्तो रह्यो हजुरको? पहिला छिर्दाखेरि अब काठमाडौँ जाने होइन, अब पहिला पहिला त हुन्छ नि त, काठमाडौँ भने चाहिँ कति ठुलो होला, के होला, कस्तो होला जस्तो त्यो सोच कस्तो थियो?
हजुर हजुर
काठमाडौँ आउँदा फुरुङ्ग हुनुभयो कि के थियो?
हो नि। अब कस्तो हुन्थ्यो भने लामो बाटो यात्रा गरेको थिइनँ होइन गाडीमा, पहिलोचोटि नै काठमाडौँ लामो यात्रा गरेको। जान त म चितवन पनि गएको थिएँ एकपटक, अनि लामो बाटो यात्रा गरेको नै काठमाडौँ मेरो पहिलोचोटि 61 सालमा। हजुर
रमाइलो लाग्यो।
रमाइलो लागेको थियो त्यति बेला, अब एकदम खुसी पनि थिएँ होइन, म अब यस्तो कलाकार बन्न जाँदैछु भन्ने खालको होइन एउटा खुसी थियो। तर परिवारमा चाहिँ अब बुवा आमाले चाहिँ त्यति रुचाउनु भएको चाहिँ होइन, अब घरबाट टाढा पठाउनको लागि चाहिँ खोज्नु भएको थिएन है। अनि मैले
त्यो टाइममा फेरि एक हिसाबले छोरी मान्छे अब एक्लै टाढा होइन, त्यो
एकदम अब त्यो टाइममा छोरी मान्छेले गीत गाउने नाच्ने भन्ने कुरालाई राम्रो पनि मान्थेन नि त होइन।
राम्रो हो।
हामीले अब मैले त मेरो बाउ आमालाई बुवा आमालाई सम्झाउन सक्छु, तर समाजलाई त सम्झाउन सकिन्न नि त।
सकिन्न
समाजको एउटा प्रश्न चिन्ह खडा हुन्छ नि त बाबुआमालाई। अनि त्यो हिसाबले पनि बुवा र आमाले चाहिँ अब रहर हो होइन, रहर त पुरा गर्नुपर्छ।
पर्छ
फेरि एक त फेरि मेरो बुवा धेरै गीत गाउने मान्छे है, पहिल्यैबाट
भनेपछि गुण बुवाबाटै सर्यो हजुरले।
धेरै गाउनुहुन्थ्यो अरे त्यो टाइममा, धेरै रोदी बसेर हिँड्नुहुन्थ्यो अरे मेरो बुवा होइन। अनि फुपू पनि गाउनु रोदी बसेर नै हिँड्नुहुन्थ्यो अरे।
हजुरले साँच्चै त्यो टाइममा जस्तो कि गीत गाएर बिहे गर्ने होइन, गीत गाएर रातभरिदेखि गीत गाउने, भोलिपल्ट बिहे गरेर हिँड्ने त्यस्तो पनि थियो अरे एक टाइममा भन्ने, हजुरले त्यो देख्नुभयो?
हजुर त्यस्तो थियो अरे हाम्रो फुपूहरूको टाइममा, त्यो थियो अरे।
ए
गीत गाएर जितेपछि केटाले जित्यो भने केटासँग जानु पर्यो केटी होइन, अनि केटीले जित्यो भने चाहिँ केटीको घरमा हली बस्नुपर्ने त्यस्तो खालको थियो अरे क्या।
केटीले ए यो साँच्ची नै हो है?
हो नि, त्यो टाइममा त्यस्तो क्या।
ए
अब केटीले बिहे गरेर लाने भन्ने कुरा त हुन्थेन होइन, त्यस्तो चाहिँ थियो अरे त्यो टाइममा।
हुँदैन। पछि काठमाडौँ आएर अनि कतिको स्ट्रगल गर्नुभयो? फर्स्ट नै गीतमा जानुभयो कि या म सङ्गीतमै छिर्नुभयो कि कोही आफन्त भएर कि कस्तो के स्ट्रगल गर्नुभयो हजुरले?
यस्तो भयो। म चाहिँ पहिला गाउँमा जे होस् छिमेकी गाउँतिर म यस्तो महोत्सवहरू हुन्थ्यो होइन, सानो सानो महोत्सवहरू।
हजुर
जस्तो कि मैले अहिले सम्झिनु पर्दाखेरि चाहिँ घले गाउँ, हजुरहरूले पनि सुन्नु भएको छ होला, लमजुङको घले गाउँ होइन, त्यहाँ चाहिँ महोत्सव हुन्थ्यो।
हजुर हजुर
अनि मलाई चाहिँ त्यहाँ हुनुहुन्छ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला प्रेम घले अङ्कल होइन, उहाँलाई मैले गडफादरै मान्छु कि होइन, उहाँ नै हो मेरो गडफादर।
हजुर
अनि अझ यो क्षेत्रमा ल्याउन एकदम धेरै मलाई होइन उहाँकै उसले गर्दा नै म काठमाडौँसम्म होइन आइपुगेको हो।
यो क्षेत्रमा ल्याउनु।
उहाँले नै ल्याउनु भएको मलाई होइन, उहाँले नै छोरी नै मान्नुहुन्छ मलाई होइन। अनि उहाँले नै ल्याइदिनु भयो काठमाडौँ। कसरी भने त्यति बेला यता काठमाडौँमा चाहिँ उहाँको त अब लिङ्क हुन्छ नि त साथीहरू, अनि त्यसपछि उहाँलाई चाहिँ कल आएछ यस्तो दोहोरी साँझको लागि होइन। त्यो टाइममा चाहिँ दोहोरी साँझ, दोभान दोहोरी साँझ भनेपछि एकदम पारिवारिक वातावरण भएको दोहोरी साँझ थियो होइन। अनि मलाई चाहिँ अफर आयो भनौँ न, अब अहिलेको हिसाबले हो भने चाहिँ होइन, अफर आएकै हो।
हो हजुर।
अनि एउटा गाउँबाट चाहिँ एउटा राम्रो स्वर भएको कलाकार चाहिएको छ भन्नुभएछ। अनि त्यसपछि चाहिँ अङ्कलले तिमी जाने भनेर भन्नुभयो। अब मलाई त अब त्यही नै चाहिरहेको थिएँ नि त होइन, हो।
मौका पाएको होइन।
अनि हुन्छ भने त्यसपछि उहाँले ल्याइदिनु भयो मलाई काठमाडौँ ल्याइदिनु भयो। अनि उहाँको छोरा हुनुहुन्थ्यो, अनि उहाँकै कोठामा राख्नुभयो क्या मलाई। 19 दिनसम्म चाहिँ म अङ्कलकै छोरासँग बसेँ कि दाइसँग। अनि 19 दिनपछि चाहिँ फेरि अङ्कलले कोठा लिइदिनु भयो, अनि म छुट्टै कोठामा बसेँ। अनि उहाँले नै दोभान दोहोरी साँझमा ल्याइदिनु भयो होइन, अनि भेट गराइदिनु भयो, अनि गीत पनि गाउन लाउनु भयो होइन। त्यति बेला त गाउन पर्यो, पास होइन्छ कि होइन्न होइन।
हुँदैन,
अनि मैले गाएपछि चाहिँ मलाई अब त्यहाँ चाहिँ काम होइन मिल्यो।
मिल्यो, खुसी, काठमाडौँ आएको सक्सेस मिल्यो होइन त।
अनि भोलि मिल्यो। अनि भोलिपल्टबाट म काम गर्न सुरु गरेँ। त्यस्तो कामै नपाउने त्यस्तो खालको गाह्रो भन्ने भएन, किनकि म उताबाट नै रेडी भएर आइसकेको थिएँ, यसरी अफर आइरहेछ भन्ने भएर मलाई चाहिँ सजिलो चाहिँ सजिलो भयो काम पाउनलाई। अनि काम गरेँ, 2 वर्ष 3 वर्ष काम गरेँ।
दोहोरीमा काम गर्दाखेरि हजुरलाई कतिको गाह्रो भयो? जस्तो कि कतिहरूमा हुन्छ नि त दोहोरीमा काम गर्नेहरूलाई पहिलो पहिलो गाउँबाट आएको होइन, अहिले पनि केही कुराहरूमा जस्तो कि काठमाडौँ छिर्नेलाई अहिले पनि गाउँतिरबाट काठमाडौँ छिर्नेलाई अलिक गाह्रै छ क्या, किनकि यो भनेको अलि हुने खानेको सहर भन्छन् एक हिसाबले होइन, तर यहाँ आएर स्ट्रगल गरेर अलि अगाडि जान साह्रै गाह्रो जस्तो लाग्छ मलाई एक हिसाबले।
हजुर हो नि,
हजुरलाई कतिको गाह्रो भयो त्यो?
गाह्रो त गाह्रो भयो नि त्यो टाइममा है। म चाहिँ कस्तो भने घरबाट आउँदा नै त्यो टाइममा पनि मलाई आमाले 25,000 पैसा पठाउनु भयो क्या। त्यो पैसा फेरि मैले कसरी जम्मा गरेको भने म प्रोग्रामतिर जान्थेँ नि त होइन, अनि आमाले सँगालेर राखिदिनु भएको पैसा हो क्या त्यो। अनि काठमाडौँ आउने बेलामा चाहिँ काठमाडौँमा त सबै कुरा किनेर खानुपर्छ होइन।
पर्छ।
अनि त्यो हिसाबले पनि आमाले 25,000 पैसा पठाउनु भएको थियो मलाई। अनि आएपछि अनि कोठा बाल तिर्न पनि पाएँ होइन मैले, अनि सामान पनि जोड्न पाएँ। त्यो टाइममा त 25,000 भनेको त सामान धेरै आउँथ्यो नि त।
धेरै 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 धेरै
अनि यो म्यानेज गरेर बस्नलाई त्यति गाह्रो भएन सुरुमा। घरैबाट पैसा धेरै थोरै थोरै भने पनि मैले लिएर आएँ, सजिलो भयो।
सपोर्ट भएर
अनि काम गर्दै जाने बेलामा त्यही हो, अब दोहोरी साँझमा काम गर्ने होइन, तर त्यो टाइममा पुग्थ्यो पनि।
है
हजुर, थोरै पैसा तर धेरै सामान आउँथ्यो नि त है।
सामान आउँथ्यो।
हो
अहिले त बोरा बोरा भरेर लैजाऊ तर केही आउँदैन हातमा होइन। त्यो टाइम छ। दोहोरी साँझमा काम गर्दै गर्दाखेरि 2-3 वर्ष गर्नुभयो, 3 वर्ष गर्नुभयो।
हजुर हजुर।
त्यतिखेर अब गीत गाउनलाई कस्तो हुन्थ्यो? अहिलेको दोहोरी साँझ र त्यतिखेरको दोहोरी साँझमा कति फरक छ?
अहिले त म होइन, मैले जब दोहोरी साँझ छोडेँ त्यसपछि म अहिलेसम्म एउटा दोहोरी पनि गएको छैन कि होइन।
हो ए
रियलमा भन्नुपर्दाखेरि अब सुन्छु नि मैले, सुन्न त अब कस्तो छ के छ त हामीले पनि बुझिन्छ यसो साथीभाइसँग कस्तो छ अहिलेको दोहोरीको अवस्था भन्दाखेरि चाहिँ अब पहिलाको जस्तो चाहिँ छैन अरे अहिले, पहिलाको तुलनामा।
हजुर,
अब पहिला भनेको सबैले बसेर बुवा आमाहरूसँग बसेर सुन्न मिल्ने खालको दोहोरी साँझहरू थियो, त्यस्तो खालको फ्यामिली वातावरणको हुन्थ्यो नि त दोहोरी।
दाजुभाइ फ्यामिलीसँग। हजुर
मैले काम गरेको चाहिँ त्यस्तो थियो, दोहोरी साँझ चाहिँ एकदम पारिवारिक वातावरण थियो, राम्रो थियो।
हजुर,
अनि अरू अरू दोहोरीमा चाहिँ त्यो टाइममा भर्खर भर्खर स्टेजमा उभिएर गाउने खालको आएको थियो, ट्रेन आएको थियो, भर्खरै सुरु भएको थियो।
त्यो उभिएर गाउनु भने धेरै ठुलो कुरा।
अनि ओहो थर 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 काम्ने क्या है। अनि जब म छोड्ने छोड्ने बेला भएपछि पनि हाम्रो दोहोरीमा पनि, मैले गरेको दोहोरीमा पनि उभिएर गाउने खालको एउटा सिस्टम आयो होइन। अनि त्यति बेला उभिएर गाउँदाखेरि कस्तो आफूलाई अड लाग्ने कि अब बसेर गाउने गाइरहेको, उभिँदाखेरि यसरी समाउँदा नि हात कामेको जस्तो, माइक समाउँदा पनि हात कामेको जस्तो, त्यस्तो त्यस्तो हुन्थ्यो नि।
त्यो दोहोरी साँझमा काम गरेको बेला एकदम एकदम सम्झिने गीत कुनै छ हजुरले?
त्यस्तो साह्रो सम्झिने भन्दा नि दोहोरी भन्दा नि मैले त्यति बेला चाहिँ गाउँथेँ, दोहोरी पनि गाउँथेँ होइन, नगाउने होइन, दोहोरी पनि गाउने नै हो। अनि दोहोरी चाहिँ मलाई कस्तो हुन्थ्यो भने उटपट्याङ टाइपको गीत नआउने मलाई होइन।
ए सिधा सिधा
अनि दोहोरी साँझमा गाउन बसिसकेपछि सबै खालको मान्छेसँग भिड्न सक्नु पऱ्यो नि त होइन।
सक्नु पर्यो।
अनि उटपट्याङ गाउने बित्तिकै म गाउने आउँदैन थियो क्या, अलिकति हुन्छ नि घुमाएर छाडा गायो भने त्यसको जवाफ के दिने भन्ने नै कस्तो अकमकिने जस्तो गाह्रो हुन्थ्यो मलाई। अनि प्रायः जसो चाहिँ म आधुनिक गीत गाउँथेँ क्या, आधुनिक गीत पनि अफर आउँथ्यो नि त। अनि सबै लोक मात्रै मन पराउनु त आउनुहुन्थेन होइन।
आउनुहुन्न हजुर।
अनि आधुनिक अफर आउँदा चाहिँ म आधुनिक गाउँथेँ। अनि त्यति बेला चाहिँ धेरै चलेको चाहिँ पुरानो हुँदैन माया भन्ने थियो नि है।
एक टुक्का गाएर सुनाइदिनु मिल्छ?
हुन्छ, त्यति बेला गाएको होइन। पुरानो हुँदैन माया, जोनी जोनीलाई पनि, पुरानो हुँदैन माया, जोनी जोनीलाई पनि।
धेरै राम्रो स्वर है हजुर, कति मिठो स्वर छ।
हजुर
साँच्ची नै माया पुरानो हुँदैन है, माया जहिले पनि ताजा होइन त।
हजुर, सधैँ सधैँ नयाँ।
माया सबैलाई गर्ने माया ताजै हुन्छ जहिले पनि, आमा बाउलाई गर्ने, दाजुभाइ दिदीबहिनीलाई गर्ने, मायालाई नै गर्ने माया पनि सधैँ पुरानो हुँदैन, ताजै छ नि त।
हजुर हजुर हो, हजुर
मायाको कुरा आइहाल्यो, त्यसपछि मैले हजुरलाई त्यतैतिर जोड्न चाहेँ।
हजुर
हजुरको चाहिँ जस्तो प्रोग्राममा जानुहुन्थ्यो उता आउँदाखेरि गाउँमा हुँदा पनि होइन, यस्तो राम्रो गीत गाउने मान्छे रहेछ, मेरो यत्तिकै पठाउन पाएँ भन्ने लभ लेटर आउने त्यो टाइममा त पत्र मित्रता पनि हुन्थ्यो होला होइन है?
हजुर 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 हजुर, आउँथ्यो नि, हो किन नआउने, धेरै आउँथ्यो।
खुसी लाग्थ्यो
खुसी लाग्थ्यो, खुसी भन्दा नि कस्तो डर लाग्थ्यो मलाई त।
हो?
लेटर आउँथ्यो, किनकि अब मैले कसैलाई पनि मेरो एड्रेस बताएको पनि हुन्थेन होइन। अब गीत गाउन जाँदाखेरि कहाँबाट आएको के भन्ने त त्यहाँ बुझ्नुहुन्थ्यो होला नि त। मलाई धेरै पटक आएको छ पत्र, हजुर पत्र आएको छ, घरमै आएको छ।
हो।
अनि कतिसम्म भने आयो होइन, चिठी त आयो।
अनि बुवाले चाहिँ ल नानी चिठी आएको छ, कहाँबाट आएको, फेरि त्यति बेला चाहिँ कस्तो कार्यक्रममा बोलाइराख्नुहुन्थ्यो नि त मलाई, चिठी नै आउँथ्यो कि स्कुल पढ्ने टाइममा पनि स्कुलमै आउने हो चिठी। अनि त्यति बेला चाहिँ घरमै आयो, अनि हेरेँ नाम मलाई थाहै छैन है, को मान्छेले पठाए पनि थाहा छैन। अनि खोलेको छोरा मान्छेको चिठी छ होइन। अनि आमालाई चाहिँ थाहा छैन नि त बिचरा होइन, त्यस्तो हुन्छ भन्ने पनि थाहा थिएन। अनि नानी पढेर सुना त के लेखेछ भनेर भन्नुभयो कि आमाले। अनि बुवाले चाहिँ अब तरुनी भएको छोराछोरीलाई आएको चिठी आमा बाबालाई पढेर सुनाउँछ भनेर भन्नुभयो।
ए बाबालाई त्यति चाहिँ अलिकति ज्ञान भएको है त्यतिखेर है?
हजुर, अनि त्यस्तो भन्नुभयो। अनि मैले पढेँ। त्यसपछि अब त्यसको रिप्लाई लेख्ने कुरै भएन। अब कति आउँछ पत्र होइन, सबैको जवाब लेखेर त साध्य नै हुँदैन, कसैको पनि लेखिनँ मैले जवाब चाहिँ
हुँदैन हो। तर मलाई त्यतिखेर कस्तो लाग्छ भने त्यतिखेरको चिठीमा त्यस्तो शब्द पनि हुँदैन जस्तो लाग्छ, किनकि बाउआमाको अगाडि पढाउनु भने हामीलाई चाहिँ अड फिल हुने होइन, तर त्यस्तो शब्द चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ है।
हुँदैन, नहुने खालको। हजुर, हुँदैन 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 हुँदैन, एकदम एकदम सभ्य होइन शब्दहरू हुन्छ नि।
अहिले धेरै डेभलप भयो नि होइन, शब्दहरू पनि थियो। हजुरलाई मन त्यतिखेर हुन्छ नि कोहीसँग अट्र्याक्सन, त्यो एज पनि त्यस्तै, अब प्रोग्रामहरूमा हिँड्ने होइन, त्यस्तो कोही अट्र्याक्सन, ओहो कति राम्रो, यतिसँग चाहिँ मेरो यस्तोसँग बिहे भयो हुन्थ्यो जस्तो लाग्यो कुनै मान्छे?
त्यति बेला त्यो गाउँमै त मलाई त्यस्तो भएन।
होइन है?
त्यस्तो काठमाडौँ छिरेपछि भन्दा नि मलाई कसो भने त्यहाँ चाहिँ फेरि गीत गाउने सिलसिलामा चाहिँ होइन, एकजना चाहिँ त्यो भइहाल्छ है सबैको होइन
काठमाडौँ छिरेपछि भयो? क्रस हुन्छ हुन्छ, केही छैन।
हुनुहुन्थ्यो, एकदम मन पर्थ्यो मलाई, उहाँले पनि मन पराउनुहुन्थ्यो होइन, तर यो क्षेत्रको चाहिँ होइन।
ए हो, तर मन परेन भन्न चाहिँ सकिँदैन होइन,
हजुर, हामी दुईजना चाहिँ जस एकअर्कालाई चाहिँ त्यो भन्न नसकेको, मैले नि उहाँलाई भन्न सकिनँ, उहाँले नि मलाई भन्न नसक्ने, भित्रभित्रै मन पर्ने जस्तो।
मन पराउने तर कुरा भिनाजुले यो पोडकास्ट देख्नुभयो भने सुन्नु होला, तर गाली नगर्नु होला है, यो पुरानो कहानी हो, थाहा छ है भिनाजुले भन्नुभयो।
थाहा छ, थाहा छ भेनाजुलाई। म केही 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 छुपाउँदिनँ म उहाँलाई।
हो, राम्रो राम्रो है, किनकि जीवनसाथी भइसकेपछि।
हजुर,
अब भिनाजुकै कुरा जोड्यो, भिनाजुसँग हजुरको भेट कसरी भयो?
भेनाजुसँगको भेट चाहिँ रमाइलो छ,
हो, सुनौँ न त रमाइलो कुरा त है।
रमाइलो नै छ। त्यस्तो म चाहिँ अब दोहोरी साँझमा गाउने होइन,
हजुर।
उहाँ चाहिँ जनजाति महासङ्घमा हुनुहुन्थ्यो त्यति बेला है।
ए ए
जनजाति महासङ्घमा त्यति बेला को सदस्य हुनुहुन्थ्यो कि जस्तो लाग्छ है मलाई, एक्चुअली त्यो चाहिँ मलाई यो भएन।
याद भएन।
अनि उहाँहरूको ग्रुप थियो एउटा होइन, ठुलो ग्रुप थियो क्या, अनि ग्रुपै आउनुहुन्थ्यो दोहोरी साँझमा,
ए
दोहोरी साँझमा ग्रुपै आउनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ आउने बेलामा त्यस्तो साह्रो बोल्ने यताउति केही पनि भएन क्या, बोलचाल त हुँदै भएन। अनि तपाईँलाई पासाङ शेर्पाले बोलाइरहेको छ त्यहाँ टेबलमा भन्नुभयो होइन।
ए भिनाजुको नाम है?
अब त्यो अफर लेटरहरू आउँछ अनि फलानालाई बोलाइदिनु भन्ने खालको आउँछ नि त, अनि तपाईँलाई बोलाइरहेछ त्यहाँ यस्तो टेबलमा बोलाइरहनु भएको छ भनेर भन्नुभयो। अनि बोलाएपछि म एकदम, हामीलाई त्यति बेला डर लाग्थ्यो क्या, गेस्टहरूले बोलाउँदा पनि गएर भेट्न डर लाग्ने, अप्ठ्यारो लाग्ने खालकै थियो क्या, मेरो स्वभावै त्यस्तो खालको थियो त्यति बेला।
डर हो थियो हो माहौल।
अनि गएँ, जाँदाखेरि चाहिँ मलाई कस्तो भयो भने अब मलाई बोलाउने र मलाई मन पराउने मान्छे त मेरै उमेरको होला सायद होइन, मेरै उमेरको होला, मभन्दा त्यस्तै ठुलो भए पनि 4-5 वर्ष मात्रै ठुलो होला भन्ने हिसाबकोले गएँ नि त म त गएँ। अनि उहाँको चाहिँ एकजना स्टाफ हुनुहुँदो रहेछ क्या, गाडी चलाउनुहुन्थ्यो उहाँले चाहिँ, उहाँ नै होला जस्तो लाग्यो।
ए
अब मलाई मन पराउने त मेरै एजको होला भने नमस्ते पासाङ दाइ भन्यो मैले उहाँलाई,
एजको होला न। ओ my God,
थाहै छैन को है
सम्बन्ध सुरु दाइबाट भयो।
भनेको त। अनि उहाँ त पासाङ दाइ, मैले जसलाई पासाङ दाइ नमस्ते भने उहाँ त फेरि उहाँको स्टाफ हुनुहुँदो रहेछ, मलाई थाहै छैन नि त।
My God.
अनि त्यसपछि चाहिँ चिनजान भयो त्यहाँ।
ए
अनि त्यसपछि चाहिँ अब उहाँको आउने क्रम भइराख्यो नि त, आउने क्रम भइराख्यो। अनि बिस्तारै बिस्तारै अब त्यहाँ अफर पठाउने उहाँले होइन, यस्तो खालको गीत गाउने, उहाँसँग गाउँछु भनेर। अनि उहाँ चाहिँ फेरि अलिक उटपट्याङ गाइदिने कि गीत,
ए हो, उहाँ पनि गाउनुहुन्छ, भिनाजु पनि गाउनुहुन्छ है?
एकदम मिठो गाउनुहुन्छ, दोहोरी एकदम गाउनुहुन्छ।
ए हजुर।
अनि उहाँलाई मैले जवाफ फर्काउनु नसक्ने क्या।
Oh my God. Oh,
त्यस्तो उत्पट्याङ गाइदिने अनि मैले के भन्ने भन्ने हुन्छ नि त। अनि सिकाएको पनि गाउन नसक्ने कि, मेरो फेरि कमजोरी त्यस्तो थियो, डर लाग्ने।
डर लागेर होला है।
अनि पछि पछि चाहिँ अब सधैँ जस्तो आइराख्ने होइन, डेली जस्तो एक दुई दिन एक दुई दिन बिराई आउनुहुन्थ्यो। पछि पछि चाहिँ अब उहाँले मलाई अब मन पराउनु भएको रहेछ होइन। अफर लेटर आउने, अनि कस्तो हुन्छ नि अफर लेटर त अरूको हातमै दिइन्छ नि त, त्यहाँ जसको हातमा दिँदा पनि हुन्छ क्या।
ए
उहाँले चाहिँ यो चाहिँ पूजालाई नै दिनु है भनेर भन्नुहुँदो रहेछ होइन।
ए ए
अनि दिनुहुँदै मैले यसो खोलेर हेरेपछि म तिमीलाई मन पराउँछु भनेर लेख्ने क्या त्यहाँ।
ओ my God. सिधै सिधै प्रपोज।
म तिमीलाई मन पराउँछु भनेर लेख्नुभयो। अनि मलाई त कस्तो हुन्थ्यो नि, एज हेर्थेँ क्या मैले त्यति बेला चाहिँ।
हजुर त्यतिखेर कति एज थियो हजुरको?
ओहो, उहाँसँग भेट्ने बेलामा त त्यस्तै म 17 वर्षमा आएको हो, 17-18 वर्षै हो, त्यस्तै उमेरमा हो।
हो है, 17-18 वर्ष।
त्यो त अब सम्भवै हुँदैन आफूले होइन, मन हो म मन पराउँछु भन्नु त कहाँ सकिन्छ, सकिँदैन सकिँदैन, कस्तो खालको मान्छे कस्तो हेपेको होला भन्ने खालको त भइहाल्छ होइन। अनि त्यस्तै भइरहेको थियो। अनि सधैँ आउने, गीत गाउने, अनि खालि त्यही भने मसँग बिहे गर्ने भन्ने लेखेर पठाउने होइन। अनि त्यस्तै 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 भयो। अनि पछि चाहिँ अब धेरै अब 2-3 वर्षपछि त्यस्तो अब अहिलेको जस्तो लभ पनि होइन त्यो टाइममा है।
हुँदैन अहिलेको जस्तो लभ किन हुँदैन भने त्यतिखेर त्यति खुलेर बोल्न पनि पाइँदैन होइन। अब त्यो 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 माहौलै हुँदैन एक टाइमको के, जस्तो कि अहिले 10-15 वर्ष भनेको पनि 20 वर्ष भनेको एउटा धेरै ठुलो जुग पार गरिसक्यो नि त।
भेटै हुने हो नि।
त्यही भएर त्यतिखेर चाहिँ त्यति धेरै खुलेर बोल्ने या
कहाँ त्यो टाइममा त मसँग फोनै थिएन है, उहाँको चाहिँ फोन थियो, फोन नम्बर दिनुभएको थियो। अब मैले छोरी मान्छेले छोरा मान्छेलाई कसरी फोन गर्ने भन्नु न होइन।
गर्ने
त्यो त अब फेरि कस्तो भने एकदम माया बस्नु पऱ्यो फोनै गर्नलाई पनि होइन।
हो,
माया नबसेसम्म त अनि खोजी नै गरिँदैन नि त।
आँटै हुँदैन।
अनि उहाँले चाहिँ उहाँको धर्म बहिनी चाहिँ मुना थापा मगर हुनुहुन्थ्यो, मुना थापा हजुर।
ए गायिका मुना थापा, ओके।
हामी चाहिँ एकदम मिल्ने साथी दुईजना है, रुम पार्टनर दुईजना सँगै बस्थ्यौँ।
ए
अनि धर्म दाई, उहाँको धर्म दाई, अनि बहिनीको नम्बर त हुन्छ नि त उहाँसँग, अनि बहिनीको फोनमा चाहिँ फोन गर्नुहुन्थ्यो। त्यसरी कुरा हुन्थ्यो कहिलेकाहीँ।
भनेपछि हजुर उहाँ शेर्पा हुनुभयो, हजुर परियार होइन, इन्टरकास्ट म्यारिड भयो होइन।
हजुर हजुर।
कति वर्षपछि लभ जस्तो कि अनि हजुरले के त्यो लेटर पठाउँदाखेरि म तिमीलाई माया गर्छु भनेपछि त्यसको रिप्लाई चाहिँ के गर्नुभयो? किन?
कहिले पनि मैले त्यो कहिले ओके पनि गरेको थिइनँ त्यो होइन। सधैँ मलाई कस्तो हुन्थ्यो भने उमेर पनि मिल्दैन होइन, भोलि त विचार नमिल्ला भन्ने खालको त हुन्छ नि त। त्यो खालको सोच्दै सोचिनँ कि बिहेसम्म भन्ने मन पराउँछु भन्ने त मैले सोच्दै नसोचेको हो कि।
हजुरलाई कास्टको बारेमा चाहिँ थाहा थियो उहाँ यस्तो हुनुहुन्छ त्यतिखेर केही फिल भयो जस्तो कि कास्टले पनि फरक पार्छ म भन्ने चाहिँ हजुरलाई कहिले लाग्यो मनमा त्यस्तो?
त्यस्तो त हुन्थ्यो नि, किन नहुने।
ओके नभन्नुको कारण चाहिँ कास्ट पनि हो, एज पनि छ भनी।
कास्ट पनि हो, एज पनि हो, कास्ट पनि हो। अनि फेरि मेरो कस्तो खालको स्वभाव थियो भने पहिल्यैबाट गाउँमा सुन्दाखेरि त नराम्रो लाग्छ है, मेरो सोसाइटीमा जति हुनुहुन्छ उहाँहरूलाई त नराम्रो लाग्न सक्छ। एउटा घमण्ड हो कि के हो कि मलाई होइन, आफ्नो कास्टसँग बिहे गर्छु भन्ने नै नलाग्ने के मलाई।
पहिल्यैदेखि त्यो सोच हो?
इन्टरकास्ट गर्छु भन्ने के गरेँ भने पनि। अनि एकजना हुनुहुन्थ्यो गाउँमा, आन्टी हुनुहुन्थ्यो है, अझै पनि हुनुहुन्छ उहाँ। अनि बिहे गर, अब त बिहे गर्नुपर्छ भने सानोमै बिहे गर्ने चलन हुन्छ नि त गाउँमा त। फेरि हाम्रो सोसाइटीमा चाहिँ कस्तो नि 12-13 वर्ष पुगेपछि बिहे गरिदिने चलन थियो कि।
हजुर। ए त्यतिखेर थियो।
त्यस्तो थियो। कति मेरो भदैनी पर्नेहरूको पनि बिहे भएको, मेरो दिदी पर्नेहरूको पनि सानोमा बिहे भएको, त्यस्तो थियो कि गाउँमा। अनि मलाई चाहिँ बुवाले पढाउनु पर्छ भन्ने, मेरो त बुवा चाहिँ आफू नपढे पनि दुःख पाउनु भएको नि त, बुवाले पहिला धेरै दुःख पाउनु भएको हुनाले पनि छोराछोरी पढाउनुपर्छ भन्ने सोच बुवाको। अनि पढाउने बिहा नगर्ने, यति सानो बिहा नगर्ने भनेर म पढेर बसेको हो त्यति बेला। अनि गाउँमा त हुन्छ नि त, एकजना गुरुङनी आन्टी हुनुहुन्छ, उहाँले चाहिँ तँ बिहे नगर्ने, सबैले बिहे गरेर गइसक्यो भनेर भन्नुभयो कि। अनि म नगर्ने भनेर भने, म कहाँ अर्को जातसँग बिहे गर्ने, म हाम्रो जातसँग बिहे गर्दिनँ भने क्या।
Oh my
अनि उहाँले तँलाई कसले लान्छ भन्नुभयो क्या, अर्को जातले कसले लान्छ भन्नुभयो। हेरिराख्नु म देखाउँछु भने क्या,
आज उहाँले देखिरहनु भएको छ होइन त?
इन्टरकास्ट गरेर म देखाउँछु भने त। पछि उहाँ मैले बिहे गरेपछि आउनुभयो, मेरो घरमै आउनुभयो।
ए।
आउनुभयो, तैँले कस्तो देउताले जस्तो बोलेको, तैँले बोलेको पुर्याइस् भन्नुभएको थियो। त्यही हो, मलाई चाहिँ रहर चाहिँ नभएको, तर मैले नराम्रो भन्न खोजेको होइन, मलाई आफ्नो सोसाइटीको एकदमै एकदम माया लाग्छ।
त्यो यस्तो पहिला रहर भएको तर हजुरको भाग्यमै भएको होइन, त्यसलाई भाग्य नै भन्ने मान्नु पर्यो।
हो हो, किनकि मैले पहिलो पहिलो त एउटा मन पराएको मान्छे त फेरि आफ्नो कास्ट हो नि त।
हो, ए हो, आफ्नो कास्ट मन पराउनु भयो।
हो, मलाई पहिला चाहिँ इन्टरकास्ट बिहे गर्छु भन्ने हो मेरो बच्चैदेखिको एउटा, ए म आफ्नो जातसँग त बिहे गर्दिनँ भन्ने हो नि त। तर मेरो पहिलो चाहिँ आकर्षण चाहिँ आफ्नै कास्टसँग भएको हो क्या।
कास्टको। ए, तर जुरिया थियो, इन्टरकास्टै जुरिया थियो है।
जोडेको थियो, इन्टरकास्ट भयो।
हजुरहरूको निकै राम्रो। अब त्यति टाइममा, त्यो टाइममा पनि इन्टरकास्ट बिहे अनि चर्चा पनि धेरै सुनेको छु मैले होइन।
हजुर हजुर,
त्यतिखेर बिहे गरेर त्यो टाइममा, अहिले त अझ धेरै मान्छे बुझ्ने भइसके यो जातको कारणले, जस्तो कि धर्मको कारणले होइन, गरिबीको कारणले धेरै मान्छेहरूले दुःख पाएको छन् क्या होइन।
हो हो, एकदम
जस्तो कि दुःख पाएको छन् भने हजुरले त यो जातको कारणले कहिले काहीँ गएर के सुन्नु परेको छ अहिलेसम्म?
हजुर एकदम।
त्यो फलानु बिहे हुनु अगाडिको र अहिले बिहे भइसकेपछिको, जस्तो इन्टरकास्ट यसरी बिहे गरिस् यस्तो भयो भनेर कहिले सुन्नु परेछ?
बिहेभन्दा अगाडि चाहिँ मलाई अलिकति चाहिँ त्यो फिल भएको क्या, विभेद फिल हुन्छ नि त आफूलाई।
हो, हुन्छ म।
कस्तो थियो भने त्यो टाइममा मेरो त फेरि बुवा आमा एकदम बुझ्ने जस्तो लाग्ने कि, हामी त म एकदम भाग्यमानी चाहिँ लाग्छ कि मलाई मेरो बुवा आमाप्रति चाहिँ। कस्तो भने बुवा आमाले पहिल्यै हरेक कुरा भोगिसक्नुभयो नि त, त्यो विभेदहरू सबै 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 दुःख सबै भोगेर आइसक्नुभयो। अनि मेरो छोराछोरीले जे मैले भोगेको छु त्यो नभोगोस् भन्ने हुन्थ्यो रहेछ मेरो बुवा आमालाई चाहिँ। अनि कसैको यस्तो गाउँमा मेलापात जाने भन्ने हुन्छ, मेलापात पठाउनु हुन्थेन क्या, किनकि त्यो टाइममा हामीले यसरी औँजुलीमा पानी थापेर खानुपर्ने टाइम थियो त्यो टाइममा।
ए।
अनि मेरो छोराछोरीलाई चाहिँ त्यो खालको फिल नहोस्, हामीले त्यो भोगिसक्यौँ भन्ने हिसाबले कहिले पनि त्यो काममा पठाउनु हुन्थेन, आफ्नै घरको काम गर्ने, अनि बाहिर काममा त्यति पठाउनु हुन्थेन। जानुभयो भने बुवा र आमा जानुहुन्थ्यो, हामीलाई खासै त्यसरी पठाउनु हुन्थेन। अनि त्यसो गरेर राख्नुभएको। अनि एकचोटि चाहिँ मलाई त्यस्तै 8-9 वर्षकै उमेर थियो कि मेरो, त्यति बेला चाहिँ के भयो भने गुम्बा बन्दै थियो हाम्रो गाउँमा होइन, किनकि हामीले त त्यो पढ्ने बेलामा गौतम बुद्धको उपदेशहरू कति पढेको थियौँ होइन, एउटा मुटुमा गढेको हुन्छ नि त्यो उपदेश, हामीलाई मन परेको हामीले त्यही नै सिकेर आइरहेको हुन्छ।
पढ्थ्यो।
अनि एकदम मलाई मनपर्ने गौतम बुद्ध, बुद्ध धर्म भनेपछि त्यहाँभन्दा पहिला चाहिँ बुद्ध धर्म गाउँमा प्रचारै थिएन, अनि गाउँमा बुद्धिस्ट बन्नु भएको थिएन। त्यो टाइममा भर्खर भर्खर बुद्धिस्ट बन्दै हुनुहुन्थ्यो गाउँमा सबैजना। हाम्रो त फेरि ठुलो गुरुङ बस्ती छ कि, अनि गुरुङ बस्ती हाम्रो चाहिँ बिचमा छ घर, तल नेवार गाउँ अनि यता साइडमा बाहुन गाउँ अनि यता माथिल्लो साइडमा चाहिँ गुरुङ गाउँ छ, बिचमा हाम्रो घर।
ए।
अनि गाउँमा गुरुङ गाउँमा चाहिँ गुम्बा बन्न लाग्यो। अनि त्यतिखेर त श्रमदान भन्ने हुन्छ नि त है, श्रमदान तिर्ने भन्ने हुन्छ, काम गर्ने, बालुवा बोकेर ल्याउने, त्यसो गरेर ढुङ्गा बोक्न जाने होइन, त्यो हुन्थ्यो।
गएर काम गर्ने है।
अनि गुम्बा बनिसक्यो, गुम्बा चाहिँ उ भइसक्यो क्या, त्यो फिनिसिङ चाहिँ भएको छैन, भित्र चाहिँ मूर्ति बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो टाइममा कस्तो हेर्न मन लाग्यो मलाई, हेर्न मन लाग्यो। अनि गुम्बाभित्र छिरेर हेर्छु भनेर भर्खर भित्र जान लागेको थिएँ। अब एकजना फुपू पर्नुहुन्छ बिचरा, उहाँ पनि त ज्ञान थिएन नि त। अनि त्यो गुम्बा बनिसकेको थिएन क्या होइन, गुम्बा बनाउँदै गर्दाखेरि भित्र चाहिँ मूर्तिहरू बनाएर पेन्ट गर्दै हुनुहुन्थ्यो। अनि मलाई त कस्तो हेर्न मन लाग्यो, मलाई भित्र गएर हेर्छु भनेर भर्खर भित्र छिर्न लागेको थियो, त्यो झ्यालतिर केही पनि बनाएको थिएन क्या, झ्यालहरू पनि हालेको थिएन। अनि एकजना बिचरा उहाँलाई चाहिँ ज्ञान थिएन त्यतिखेर, समाजमा त्यही नै थियो, उहाँले त्यही नै भन्नुभयो, तिमी त यहाँभित्र जानु हुँदैन भन्नुभयो क्या।
चलन त्यस्तै थियो हजुर। ओहो।
अनि कस्तो मन दुख्यो मलाई त, मन दुख्यो है।
अनि त्यसपछि मलाई अहिले पनि मलाई कस्तो चित्त दुख्छ त्यो चिजले। तर फेरि अहिले त सबैजना एकदम बुझ्ने भइसक्नु भएको छ गाउँमा पनि होइन। उहाँ चाहिँ एकजना फुपू हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो भन्नुभएपछि बिचरा उहाँलाई ज्ञानै थिएन नि त त्यो विषयमा, भनिहाल्नुभयो। तर अहिले चाहिँ मैले बुझ्छु, त्यो टाइममा त्यस्तै थियो, उहाँले त्यो भन्नुभयो, उहाँको पनि त अब के गल्ती होइन। तर मलाई त्यो चित्त दुखेर त्यहाँबाट फरक्क फर्केर आएँ कि सानै छ उमेर है, घरमा आएँ अनि आमालाई मैले 10 रुपियाँ पैसा मागेँ, 10 रुपियाँ पैसा मागेँ। अनि अझै मलाई याद छ कि जङ्गलको बाटो छ कि त्यो बजारमा झर्नालाई जङ्गलको बाटो छ, ठुलो जङ्गलको बाटो थियो कि, अहिले त त्यो बाटो हिँड्दै हिँड्दैन मान्छे। जङ्गलको बाटोमा जानलाई त 1.5 घन्टामा पुग्ने, खुरखुर खुरखुर बच्चा मान्छे होइन, 1.5 घन्टामा पुगेर त्यो बजारमा गएर गौतम बुद्धको फोटो किनेर ल्याएको कि मैले
Oh my God.
है। त्यो फोटो ल्याएर अनि घरमा ल्याएँ। अनि फेरि फर्केर आउँदा त मलाई त झन् झन्डै 2-3 घन्टै लाग्छ नि त फर्केर आउँदा, तल ओह्रालो जाँदा पो सजिलो भयो, आउँदा त्यसरी ल्याएँ। अनि घरमा चाहिँ म फेरि कसो भने पहिल्यैबाट पूजा गर्नुपर्ने क्या, बच्चाबाटै घरमा पूजा गर्न मनपर्ने। अनि बुवाले सरस्वतीको फोटो राखिदिनु भएको थियो, पूजा गर्ने ठाउँ एकदम राम्रो बनाइदिनु भएको थियो होइन। अनि ठ्याक्क मैले त्यो गौतम बुद्धको फोटो पनि ल्याएर त्यहीँ टसाएँ क्या, टसाएर त्यहीँ पूजा गर्न थालेँ मैले। अनि त्यो चिजले चाहिँ मलाई एकदम घोच्ने क्या, न त अरू चाहिँ त्यस्तो खालको विभेद भन्ने, ओहो मलाई यस्तो भयो उस्तो भयो भन्ने चाहिँ छँदै छैन। त्यति कुराले चाहिँ एकदम पिन्च हुन्छ मलाई, दुख्छ।
मन दुख्छ है। हजुरको त अनि पुरै सङ्केतै पहिलेदेखि बौद्ध धर्ममा अलिकति इन्ट्रेस्ट हुनु, इन्टरकास्ट बिहे गर्छु भन्नु, त्यो पहिल्यैदेखि नै लेखेरै आएर छ कि होइन सबै कुरा।
ओहो हो कि त्यो कस्तो भने मलाई अनि ठ्याक्क बिहे पनि मेरो बुद्धिस्टसँगै भयो होइन।
हजुर हजुर।
मैले घरमा पनि यो कुरा गरेको थिएँ क्या, कुरा गरेको थिएँ। अनि मलाई त्यो थियो नि त, इच्छा थियो नि त गौतम बुद्ध धर्म एकदम मनपर्ने होइन।
मनपर्ने।
अनि मलाई भाग्यले पनि यस्तै ठाउँमा ल्याएछ भन्ने चाहिँ हुन्थ्यो।
जस्तो बाहुन गाउँ गुरुङ गाउँ भन्नुभयो होइन हजुरहरू बिचमा, अनि पहिला कुनै टाइम हजुरहरूले जस्तो केही काम गर्दाखेरि घरकै केही कार्यहरू गर्दाखेरि पनि हुन्छ नि त, अब जस्तो पहिलाको एक टाइममा त अलिकति गर्ने, अहिले त बुझिसक्यो भने त्यो गर्नु गलत हो, हामी सबै एकै हो भनेर त नारा चलाउँदा चलाउँदै पनि हामी सबैले भन्दा सङ्घ संस्थाहरूले अब जस्तो होइन बुद्धिजीवीहरूले त्यो कुरा गर्दा गर्दै पनि काहीँ न काहीँ अलिकति गरे हो कि अलिकति तल सार्दै हो कि हामीलाई अलिकति नराम्रोसँग भनेको जस्तो कुनै कुरा त राम्रै भन्दा पनि त्यो आफूलाई फ्याट्ट लाग्छ नि होइन।
हजुर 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 हजुर
त्यो गाउँतिर देख्नुभयो मम्मी बाबाहरूलाई गरेर चाहिँ देख्नुभयो हजुरले?
त्यस्तो बुवा आमालाई गरेको पनि देखेनौँ कि हामीले। अनि हामीलाई पनि त्यो खालको भएन, त्यो वातावरणै गराइदिनु भएन कि बुवा आमाले। जति त बुवा आमाले भन्नुहुन्थ्यो नि त यस्तो थियो उस्तो, हामीले यस्तो भोगेको भन्नुहुन्थ्यो नि त, त्यो हामीले पनि भोगेनौँ र हामीले पनि देख्नु परेन बुवाहरूले भोगेको चिजहरू, त्यो चाहिँ देखेन।
हो
त्यही हो, बुवा आमाले चाहिँ एउटा त्यो वातावरण चाहिँ त्यस्तो खालको गराइदिनु भएन, सहज भयो।
बनाइदिनु भयो, सहज भयो हजुरहरूलाई, निकै सहज भयो। पछिल्लो भिनाजुसँग बिहे भइसकेपछि यहाँको फ्यामिली शेर्पा हुनुभयो हजुर परिवार, अनि त्यसपछि उहाँको फ्यामिलीहरूबाट चाहिँ केही त्यस्तो?
हजुर यस्तो भयो। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई स्वीकार्नु भएको त मेरो श्रीमानले हो नि त होइन।
हजुर
मेन चाहिँ अब श्रीमानले स्वीकारिसकेपछि अरूले स्वीकारे पनि नस्वीकारे पनि त्यो मतलबै हुँदैन एक त होइन। फेरि त्यस्तो पनि भन्न मिलेन, एउटा परिवार भइसकेपछि परिवारले पनि स्वीकार्नु पर्यो होइन। भोलि बच्चा हुन्छ के हुन्छ, बच्चालाई शेर्पाको नाम दिनुपर्ने हुन्छ होइन।
पर्छ चाहिन्छ।
परिवार त चाहिन्छ नै, जरुरी छ परिवार। अनि मेरो के भने ससुरा बुवा हुनुहुन्छ, सासु आमा हुनुहुन्न। ससुरा बुवा त्यो टाइममा पनि उहाँहरूको घरमै चाहिँ त्यो विभेदै नगर्ने के, पहिल्यैबाट विभेदै छैन घरमा। अनि बुवाले त्यत्रो उमेर पुगिसकेको मान्छेसँग त विभेदको त्यो धारणा छैन भने होइन, अरू त नयाँ हुनुहुन्छ नि त घरमा त, छोराछोरी, उहाँको छोराछोरी त कसैले पनि त्यस्तो खालको मलाई फिलै गराउनु भएको छैन अहिलेसम्म।
हो। भिनाजु राजनीतिकमा हुनुभएको भएर, यही ठाउँमा हुनुभएको भएर, अनि यही जस्तो जातीय केमा हुनुहुन्थ्यो भन्नुभएको थियो हजुरले?
आदिवासी जनजाति महासङ्घमा हुनुहुन्थ्यो उहाँ।
हो, त्यो भएर चाहिँ हजुरलाई अझ सजिलो भएको कि?
हो, त्यो पनि हो। फेरि कस्तो भने मेरो ससुरा बुवा पनि प्रधान पञ्च हुनुहुन्छ क्या, अनि प्रधान पञ्च फेरि पहिल्यैबाट अलिकति राजनीति ब्याकग्राउन्ड घरमा है, त्यो भइसकेपछि उहाँहरू त बाहिर धेरै हिँड्नुहुन्छ है, देख्नुहुन्छ, यस्तो गर्नुहुन्न भन्ने खालको त बुझ्नुहुन्छ नि त, बुझ्नुहुन्छ परिवार।
ए ए अँ सजिलो।
त्यो खालको फिल चाहिँ भएको छैन अहिलेसम्म।
हजुरलाई दुःख हुन्छ भने मैले त्यो कुरा जोड्न चाहिनँ, तर पनि हजुरलाई दुःख हुन्छ भने होइन यो बारेमा कुरा नगर्नु भन्न सक्नुहुन्छ।
हुन्छ हुन्छ
हजुरको जस्तो कि मैले भिनाजुको केसमा पहिला उहाँले बिहे गरिसक्नु भएको थियो, हजुर सेकेन्ड वाइफ भनेर सुनेको थिएँ, यो के हो, सत्य हो कि के हो?
हजुर हजुर, हो साँचो हजुर हजुर।
सेकेन्ड वाइफ उहाँको पहिलाको वाइफ
उहाँको पहिलाको वाइफ चाहिँ क्यान्सर भएर बित्नु भएको।
बितिसकेको छ।
बितिसकेपछि अनि दिदीपट्टि 4 जना हुनुहुन्छ नानीहरू है, 3 जना छोरी 1जना छोरा। अनि छोरा चाहिँ सानो थियो, मलाई बिहा गरेर ल्याउने बेला 5 वर्षको थियो बाबु। बाबुलाई मैले हुर्काएको है। अनि अहिले बाबु अस्ट्रेलिया छ, अनि नानीहरू यतै, म आएपछि नै बिहादान गरेर पठाएको।
ए नानीहरू बिहे भइसक्यो।
नाता नाति पनि भइसक्यो।
त्यो कस्तो आफ्नो छोराछोरी आमालाई चाहिँ आफ्नो छोराछोरी जस्तो भए पनि आफ्नो लाग्छ अरे होइन, अनि उहाँहरू पनि आफ्नै छोराछोरी हुनुभयो।
हजुर हजुर, हो नि हो नि एकदम
इन्टरकास्ट बिहे, त्यही माथि उहाँको पहिला बिहे भइसकेको बच्चाहरू भएको, कतिको दुःख लाग्यो कहिले काहीँ लाग्यो हे भगवान् मैले के गरेछु जस्तो फिल भयो?
हजुर। त्यो खालको हुँदै भएन क्या मलाई है।
हो।
कहिले पनि कहिले पनि अहिले पनि म त्यो सोच्दै सोच्दिनँ कि, दिमागमै आउँदैन त्यो खालको के सोचै आउँदैन। किनकि उनीहरूले त आमा गुमाएको छ नि त होइन। त्यो टाइममा त ल मैले त बुझ्दिनँ भन्ने अब त्यस्तो खालको अबुझ खालको भइदिएको भए म बुझ्दैन थिएँ पनि होला कि। मलाई त आमा भने आमा छ, बुवा भने बुवा हुनुहुन्थ्यो नि त मेरो त। त्यो खालको मैले नसोच्दा पनि हुन्थ्यो र त्यो खालको सोचै आएन कि मलाई, कहिले पनि नेगेटिभ सोचै आएन। अनि यिनीहरूको बिचरा आमा छैन नि त, मै हो नि भन्ने खालको आउँथ्यो सधैँ।
जस्तो कि अब आफ्नै आमा भए प्याट्ट कुटे पनि आफ्नो आमाले कुट्या हुन्छ भन्छन्, अनि त्यसपछि अब हेर्नु चलेकै चलन सौतेली आमा भन्ने अलिकति दुःख हुन्छ नि त, कहिलेकाहीँ आफ्नै सम्झेर गर्दा गर्दै पनि कहिलेकाहीँ मन दुख्ने त्यस्तो।
हो एकदम। त्यस्तो त कस्तो हुन्छ भने परिवार हो कि एउटा सँगै बसिसकेपछि परिवारमा हुन्छ नि, आगो पनि नठोसिकन बोल्दैन भन्छ नि होइन।
बोल्दैन,
एउटै परिवारमा भइसकेपछि कतिवटा कुरा चित्त बुझ्दैन अरे, मलाई चित्त नबुझ्ला रे, छोराछोरीलाई चित्त नबुझ्ला रे।
बस्दैन,
तर त्यो त घरमा मिलाउने हो क्या हामीले। चित्त नबुझ्ने कुरा यहाँनिर यो कुरा चित्त बुझेन है भन्ने हाम्रो त्यो थियो कि मलाई चित्त नबुझेको कहिले पनि चित्त दुखाएन नानीहरूले पनि, अनि उनीहरूले पनि चित्त नबुझेको कुरा आन्टी यस्तो भन्ने छ, अहिलेसम्म त्यही चलिरहेछ।
सजिलो भयो है। हजुरको बिचको कुरा त मैले कसरी बिहे भयो, त्यसपछि घरमा कसरी मनाउनु भयो यो बारेमा म सोध्नु नै छ। त्योभन्दा अगाडि एउटा मिठो गीत अहिले हजुरको बजारमा आएको चर्चित गीत कुन छ एउटा सुनाइदिनुहोस् न।
गीत चाहिँ एकदम धेरै चलेको भनेको चाहिँ तिम्रो त यो दुनियाँ छ है, मेरो आवाज। हजुर,
त्यो गीत त म त यति सुन्छु कि, म यति सुन्छु कि।
Thank you. मैले गाएको गीतमा त्यो सबभन्दा हिट गीत हो होइन। मैले अब यहाँ भन्नुपर्दा मैले सर्जकलाई त सम्झिनै पर्ने हुन्छ होइन,
हजुर, एकदम एकदम एकदम।
किनकि मलाई त्यो गीत गाउने अवसर दिने नै म भाइ नै भन्छु है, लमजुङकै हुनुहुन्छ मेरो प्यारो भाइ होइन, सर्जकै हो, तर सर्जक पनि मेरो भाइ पनि हो होइन। उहाँले अनिस दवाडी के, अनिस दवाडी उहाँको सिर्जना यति मिठो हुन्छ, यति मिठो हुन्छ, राम्रो हुन्छ होइन, एकदम मन छुने खालको सिर्जना हुन्छ।
राम्रो।
अनि भाइसँग मेरो खासै चिनजान थिएन उहाँसँग, पछि ए गीत चाहिँ गर्नु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ भाइको सिर्जना राम्रो छ भनेपछि भाइसँग भेटेर भाइसँग एउटा सिर्जना गरेँ होइन, काम गरेँ। त्यस पछाडि यो गीत चाहिँ कस्तो भएको थियो भने उहाँले मलाई सुनाउनु भएको थियो क्या सुरुमा, तिम्रो त यो दुनियाँ छ भन्ने गीत सुनाउनु भयो, खेमजीले गाइसक्नु भएको थियो क्या है, अनि गाइसक्नु भएको थियो। अनि यस्तो मन छोयो मलाई, मेरो गीतको म्युजिक भिडियो हुँदै थियो त्यो दिनमा सुनाउनु भएको, अनि एकदम मन परेको। अनि मैले चाहिँ भाइलाई भने, भाइ यो गीत चाहिँ के हो, मेल मात्रै, मेल भर्जन मात्रै हो भनेर भने। हो दिदी भनेर भन्नुभयो। त्यसो भए के भन्छ अरे फिमेल भर्जन चाहिँ म गर्छु ल भने। अनि भाइले के भन्नुभयो भने, ल दिदीलाई मेरो उपहार भयो है दिदी, तपाईँ एरेन्जमा केही खर्च गर्नु पर्दैन, यो गाउनु भन्नुभयो भाइले। ठ्याक्कै दिदीभाइको त्यो कुरा भयो। त्यसपछि चाहिँ अनि त्यसको त्यस्तै एक हप्तापछि चाहिँ उहाँले के भन्नुभयो भने, दिदी मेल फिमेल दुइटै गर्ने भयो, तपाईँ गाउनु है त भन्नुभयो है। मलाई त मन परेको गीत थियो होइन, एकदम हुन्छ भनेर मैले त एकदम खुसी भयो नि त, म त एकदम मन परेको गीत पनि हो भनेर भाइलाई यहीँबाट एकदम धन्यवाद दिन चाहन्छु है। भाइले गर्दा नै हो मेरो यो जे भए पनि म कमब्याक हुनलाई म यत्रो 12-13 वर्षपछि कमब्याक भएको होइन।
हजुर।
यो इन्डस्ट्री त पहिला जस्तो छैन, उथल पुथल भइसकेको इन्डस्ट्री थियो। अनि मलाई अलिकति निर्देशन गर्ने होइन उहाँ नै हो, भाइ नै। अनि भाइले नै ल दिदी मसँग यस्तो गीत छ यस्तो गरौँ भनेर भाइसँगै सहकार्य गरेको छु मैले। 2 वर्ष अगाडि गीत गरेको थिएँ भाइकै सिर्जनामा।
हजुर।
अनि त्यस पछाडिको चाहिँ यो तिम्रो त यो दुनियाँ छ गाउने अवसर पनि भाइले नै दिनुभयो। भाइलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थोरै गाएर सुनौ।
हजुर, प्लिज।
मन दुख्छ नि मेरो तन दुख्छ नि, नलगाउ वचन मलाई झन् दुख्छ नि, नलगाउ वचन मलाई झन् दुख्छ नि। तिम्रो त यो दुनियाँ छ, तिम्रो त यो दुनियाँ छ, मै दुखेको को छ मायालु, मै दुखेको को छ मायालु। मन दुख्छ नि मेरो तन दुख्छ नि, नलगाउ वचन मलाई झन् दुख्छ नि।
कस्तो राम्रो स्वर क्या है, स्वर त्यही माथि यो गीतको म किस्सा हजुरलाई भन्छु होइन।
Thank you, thank you. हजुर
मैले यो गीत त सुनेको थिएँ अनि एक दिन मैले के भयो भने मेरो आफ्नै रिलेटिभसँग होइन थोरै त्यो एकदम मिल्ने साथी हुन्छ नि त, त्यो उहाँसँग थोरै डिस्कस गऱ्यो।
हजुर
अनि म यो गीत अचानक मलाई सुन्न त्यो आयो कि, जस्तो यो गीत लगाउँदा लगाउँदै म चाहिँ घरमा बस्दा पनि गीत बजाएर बस्ने मान्छे हो।
हजुर हजुर
मलाई लोकदोहोरी एकदमै मनपर्छ, प्लस अरू गीत पनि मनपर्छ, तर लोकदोहोरी एकदम सुन्छु, त्यही पनि सेन्टिमेन्टल थोरै स्याडहरू सङहरू मनपर्छ मलाई होइन।
हजुर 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 हजुर
अनि यो गीत सुन्दा सुन्दै म त बर बर आँसु आयो कि है, कस्तो नरमाइलो लाग्यो मलाई।
हजुर
अनि त्यो तिम्रो त यो दुनियाँ छ म दुखीको छ मायालु होइन, साँच्ची नै आमा उसको त अनि यस्तो फिल गरेँ कि मैले, उसको त सबै साथीहरू छ, मेरो त कोही थिएन, एउटा साथी थियो भने त्यो पनि सक्यो जस्तो फिल भयो कि।
हजुर हजुर
अनि यो गीतको सर्जक हजुरले नाम लिनुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
म आज पनि अरू टाइममा म कस्तो चाहिँ यो गीत पहिला चल्नुभन्दा अगाडि एउटा गीत मैले ठ्याक्कै अहिले मैले भन्न चाहिनँ, त्यो गीत एउटा सुन्थेँ भने अहिले चाहिँ मलाई कस्तो हुन्छ नि, अनि त्यसपछि म के गर्थेँ भने निन्द्रा लागेन भने पनि मलाई निन्द्राको थोरै प्रब्लम छ, म राति चाहिँ हनुमान चालिसा या केही चलाएर सुत्थेँ होइन, जस्तो गायत्री मन्त्रहरू यो चलाएर सुत्थेँ भने अहिले चाहिँ मलाई निन्द्रा लागेन भने नि हर रात म यो गीत बजाउँछु क्या, म त्यति मनपर्छ के मेरो।
हजुर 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 है, thank you, thank you, thank you so much.
मैले हजुरलाई हिजो पनि मैले पठाएको थिएँ नि होइन भिडियोमा, अनि मेरो त्यो युट्युबमा अफलाइन क्या, कहिले काहीँ काहीँ नेट चलेन भने त्यस्तोमा काम आउँछ भने अफलाइन मैले राखेको छु क्या, मैले मात्र होइन उहाँ के उहाँले नै उहाँ नानीले पनि त्यसो अफलाइन राखेको छ क्या, त्यत्तिकै क्रेज एकदमै मनपर्छ,
हजुर हजुर है, हजुर ए ए ए हजुर है, thank you so much, thank you यति धेरै गीत मन पराइदिनु भएकोमा।
एकदम मिठो छ यो भाका।
हजुर
हजुरलाई अघि हजुरले भन्नुभएको थियो मैले 10 वर्षपछि ब्याक भएको भन्नुभएको थियो, यो बारे सोध्न मन लागेको थियो, किन यत्रो टाइम लाग्यो हजुरलाई?
12 वर्षपछि नै कमब्याक भएको म। कस्तो हो भने बिहे भएपछि चाहिँ मैले यसलाई कन्टिन्यू गर्न नसकेको हो कि। कस्तो भने बिहे गर्ने बित्तिकै एक वर्षपछि नानी जन्मिहाल्यो। अनि नानी भएपछि फेरि कस्तो भने घरमा अलरेडी बाबु छ होइन, अनि दुईवटा त भइहाल्यो बच्चा।
भइहाल्यो, सानो सानो है
एक वर्षमा बिहे गरेको एक वर्षमा दुईवटा बच्चा त मैले सम्हाल्नु पर्यो होइन।
पर्यो।
अनि फेरि 2 वर्षमा फेरि बाबु भइहालेको कि, नानी 1.5 वर्ष भएपछि बाबु भएको कि, फेरि मेरो एकदम छिटो बच्चा भयो नि त।
3जना बच्चा भएछ।
3जना बच्चा। अनि कस्तो हुन्छ भने बच्चा आफूले जन्माइसकेपछि आफ्नो कर्तव्य आफूले निभाउनुपर्छ जस्तो लाग्छ मलाई है, हुर्काउन। किनकि मैले त्यति बेला परिवार पनि हुनुहुन्थ्यो होइन, अरू परिवार सदस्य पनि हुनुहुन्थ्यो। मैले एकछिन बच्चा हेरिदिनु है भनेर त जान त सक्थेँ होला होइन, तर पनि आमाले गर्छ एउटा मन के आफ्नै मनले हो, मेरो आफ्नै कमजोरी हो, परिवारले साथ नदिएको भन्ने पनि होइन, किनकि बुझ्ने परिवार हुनुहुन्छ।
आमाले गर्ने चिज। परिवारको सपोर्ट चाहिँ एकदम थियो त्यतिखेर नि।
थियो त्यति बेला पनि थियो, म जान्छु म यस्तो गर्छु भनेको भए नै भन्ने खालको परिवार होइन।
ए
तर त्यो चाहिँ मेरो म आफै, म अहिले सम्झिन्छु मेरो आफ्नै कमजोरी हो कि त्यो, मैले त्यो भन्न सकिनँ कि, मैले काम अराउन सकिनँ, मैले त्यो त्यस्तो छ क्या मेरो बानी चाहिँ, आफ्नो काम आफै गर्ने।
हजुरको कुरा मैले बिचमै काटेँ। जस्तो कि हजुरलाई जस्तो 10 वर्ष यहाँ ब्याक हुन टाइम लाग्यो नि, त्यो बिचमा चाहिँ ठिकै छ आफ्नो बच्चा स्याहार्नलाई बस्नुभयो, त्यो आफ्नो कर्तव्य पनि थियो।
हजुर हजुर हजुर।
तर त्यतिखेर चाहिँ मैले बिहे नगरे हतारमा गरेछु अनि मैले 10 वर्ष लाग्यो मैले करियर नै छोडेँ जस्तो कहिले लाग्यो?
पश्चाताप पनि त कहिले लागेन मलाई बिहे गरेको। किनकि म अहिले सम्झिन्छु नि, होला मैले अलिकति मेरो करियर पछाडि पऱ्यो होइन, त्यो हिसाबले सोचेँ भने होइन अलि नरमाइलो त लाग्छ, नरमाइलो लाग्छ, अवश्य नै नरमाइलो लाग्छ, किनकि त्यो समयसम्म अहिलेसम्म कन्टिन्यू गरेको भए होइन एउटा सफलता हासिल त हुन्थ्यो, सक्सेस हुन्थ्यो भन्ने त हुन्छ।
यत्रो टाइम सक्यो। सक्सेस
फेरि एउटा सक्सेस भयो नि त मेरो होइन, त्यो त गर्नै पर्ने हो, मैले बिहे गर्नै पर्छ अनि बाबु नानी छोराछोरी जन्माउनै पर्छ, त्यो पनि त एउटा सक्सेसै हो होइन लाइफको।
हो, हो, सही हो।
अनि त्यो मान्छु क्या मैले त, त्यसलाई चाहिँ ओहो मैले गर्न पाइनँ भनेर निराश चाहिँ हुँदिनँ म।
हजुरले यस्तो गर्नुभयो, चाँडै बिहे भयो, फ्यामिली टक्क सेटल गरेर करियरमा आउँदाखेरि अब हजुरलाई अब केही कुराले नै इफेक्ट पारेन क्या, ठ्याक्कै अब सिधै हजुर यही क्षेत्रमा लागिनुहुन्छ नि त।
हजुर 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 एकदम।
ओके, त्यो सजिलो भयो त्यसो गर्दाखेरि। यो म्युजिक क्षेत्रमा जस्तो भन्छन्, कतिले भन्छन् म्युजिक पनि हर प्रकारको हुन्छ होइन, यसमा म्युजिक क्षेत्रमा टिक्न एकदमै गाह्रो छ। त्यही माथि यो गीत सङ्गीत भनेको कसैले अब नराम्रो होइन, नेगेटिभ डबल मिनिङ गीतहरू हुन्छ, यस्तो आइरहेछ।
एकदम
यो राम्रो गाउने मान्छेलाई चाहिँ अलिकति त्यस्तो गीतहरूले होइन, त्यस्तो कुराहरूले कति इफेक्ट पार्छ?
हजुर पार्छ नि। अब मलाई त मैले अघि नै भनिसकेँ है, मलाई त्यो छाडा टाइपको शब्दै आउँदैन। यदि मैले सोचिहालेँ भने पनि म मुखबाट बाहिर निकाल्न सक्दिनँ म त्यस्तो खालको शब्दहरू होइन। मैले गाएको लाइभ दोहोरीहरू हेर्न सक्नुहुन्छ है, त्यहाँ कुनै पनि त्यस्तो खालको शब्दहरू छैन मैले गाएकोमा। अनि कसैले त अब त्यो पचाउन सक्नुहुन्न कि, जो कसैले गाउनु भएको छ छाडा खालको गीतहरू होइन, उहाँहरूलाई पनि अब नराम्रो त भन्ने कुरै हुँदैन मैले, किनकि त्यो पनि उहाँहरूको एउटा कला होला, त्यो गाउन सक्ने क्षमता हो होइन, म सक्दिनँ त म के गर्नु त्यो होइन। तर भन्दाखेरि चाहिँ यो कलाकारहरू यस्तो मान्छे हामीले सुन्नै नसक्ने खालको शब्द कसरी गाउन सक्छ, हामी कसरी परिवारसँग बसेर सुन्ने भन्ने खालको नि अनि कस्तो खत्तम हुने रहेछ भन्ने पनि सुनिन्छ नि त, सुन्न त सुनिन्छ नि।
सुन्ने हो। साङ्गीतिक क्षेत्रमा अलिकति विकृति आयो, यस्तो गीत नगाइदिए हुन्थ्यो, किनकि यो भनेको त हाम्रो पुर्खौलीदेखि जोडेर आएको चिज छ नि साङ्गीतिक क्षेत्र जस्तो, त्यसमा पनि विशेष गरी लोकदोहोरी।
अँ अँ हो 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 हजुर हो हो
पहिला पहिला बुवा मम्मीसँग आफन्तसँग रमाइलो गरेर हेर्न सकिन्थ्यो भने अहिले दाजुभाइ आफन्तसँग हेर्न कुनै कुनै गीतहरू यस्तो छ अप्ठ्यारो
अँ अँ हो त्यस्तो नै हुन्छ, अप्ठ्यारो नै छ त्यो हो। मैले पनि त्यो सोच्छु है, सोच्न त, अनि फेरि मैले बोलिहालेँ भने पनि है नराम्रो त म नै हुन्छु फेरि होइन, विरोधी हुन सक्छु।
हो।
के हो भने सभ्य तरिकाले पनि गाउन सकिन्छ, सभ्य तरिकाले पनि चर्चा कमाउन सकिन्छ। अनि मलाई के भन्न मन लाग्छ भने एउटा सस्तो लोकप्रियता चाहिँ नकमाउनु भन्छु कि म,
छिट्टै आउने छिट्टै जाने।
त्यो चाहिँ नहोस् जस्तो लाग्छ।
अहिले जस्तो सबै गीतहरू मार्केटमा त सबै प्रकारको गीतहरू छ होइन, कुनै गीतहरू चाहिँ जस्तो अलिकति तडक भडक अलिकति त्यस्तो गीतहरू चाहिँ धेरै चर्चामा आएर अनि यो मौलिकतालाई अँगाल्ने अनि त्यसपछि सबै हुने मान्छे अलिक पछाडि परे हो।
छ छ हो हेर्दा त्यस्तै देखिन्छ
है?
मैले मात्रै होइन, मैले भन्दा पनि दर्शक श्रोताहरूलाई पनि थाहा छ नि त होइन।
हजुर।
अनि कुन गीत कस्तो खालको गीतले चाहिँ चर्चा बटुल्छ होइन, अनि कस्तो खालको गीत पछाडि परिरहेछ भने त फेरि दर्शक श्रोताहरू पनि त्यस्तै हुनुहुन्छ नि त। एकदम उहाँहरूको पनि म त्यही भन्छु, दर्शक श्रोताको पनि चाहना अनुरूपको गीत हेर्नुहुन्छ नि त होइन। उहाँहरूलाई जस्तो मनपर्छ त्यस्तो हेर्नुहुन्छ। अब कति अब मौलिकता झल्केको खालको गीत सबैलाई मन नपर्न सक्छ होइन।
नपर्न सक्छ।
त्यही नै भन्न चाहन्छु म त।
जति पनि पोडकास्ट हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पूजा परियार दिदी हामीसँग हुनुहुन्छ, उहाँको निकै मौलिकता दर्शाउने गीतहरू छ। अस्ति हामीले होइन एउटा गीत 16 गते रिलिज भएको छ, एउटा गीत हेरिदिनु होला, यति राम्रो गीत छ, यति सबै गीत छ होइन, त्यसलाई गएर साइडमा अफिसियल साइडमा गएर हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला।
हजुर, अस्ति मात्र 16 गते मात्रै, 16 गते।
उहाँको गीत निकै राम्रो छ। साथसाथै म अब हजुरको यो बेको फेरि हाम्रो भिनाजुतिरै जोडिन चाहेँ।
अच्छा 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 अच्छा,
नेक्स्ट टाइम म भिनाजुसँग पनि धेरै कुरा गर्ने इच्छा छ मेरो, हाम्रो टाइम मिल्यो भने हामी भेट्ने नै छौँ।
एकदम एकदम हजुर। ए हुन्छ हुन्छ
भिनाजुसँगको जस्तो हजुरको जस्तो लेखेर दिने मसँग बे गर्छौ त्यहाँसम्म त चल्यो, त्यहाँ बाहेक पनि जस्तो अनि त्यो हुँदाहुँदै हजुरले घर फ्यामिलीमा चाहिँ कसरी कुरा गर्नुभयो या उहाँले चाहिँ भिनाजुले के भन्नुभयो, कति टाइममा एक्सेप्ट भयो हजुरको त्यो भिनाजुको प्रपोज चाहिँ?
हजुर। त्यस्तो दुईजना भेटेर होइन ल ओके भनेको त छेडै छैन क्या मेरो,
हो र?
छँदै छैन। अनि उहाँले चाहिँ मौका कस्तो खालको मौका छोप्नु भयो भने मेरो बुवा बिरामी भएर आउनु भएको थियो है।
ए काठमाडौँ
मेरो बुवा बिरामी भएर आउनुभएको त्यो टाइममा मैले हस्पिटल कहाँ के मलाई थाहै थिएन क्या। अनि मैले उहाँलाई चाहिँ कुन हस्पिटलमा लाँदा राम्रो होला भनेर भन्दाखेरि ओम हस्पिटलमा लैजानु न भन्नुभयो।
ए
म ठमेलमा बस्थेँ होइन, सोह्रखुट्टेमा बस्थेँ नि त म। अनि त्यहाँबाट चाहिँ ओम हस्पिटल कहाँ हो भन्ने पनि थाहा छैन नि त मलाई त, चाबेलमा रहेछ होइन, अहिले बल्ल थाहा भयो नि त चाबेलमा भनेर। त्यति बेला त अनि उहाँले गाइड गरिदिनु भयो कि मलाई हस्पिटलसम्म। अनि त्यसपछि बुवासँग चिनजान भयो त्यहाँ। अनि त्यहाँ चिनजान भएपछि पछि पुर्याउन आउँदाखेरि उहाँ पनि सँगै आउनुभयो है।
ए
अनि उहाँले चाहिँ त्यति बेला मौका छोप्नुभयो। दिदी बितिसक्नु भएको थियो त्यति बेला।
ए
अनि बित्नुभन्दा अगाडि त बिहेको कुरै राख्नु भएन परिवारमा पनि, मलाई मात्रै त्यो जिस्केर भन्नुभयो कि के भन्नुभयो, त्यो उस्तै लेख्नुहुन्थ्यो, अफर लेटरमा चाहिँ लेख्नुहुन्थ्यो। अनि बुवासँग चाहिँ हात माग्नुभयो, मेरो यस्तो यस्तो भयो। उहाँले चाहिँ झुट बोल्नु भएन, त्यो चाहिँ त्यो कुरा झुट बोल्नु भएन नि त, मेरो श्रीमती यसरी बित्नुभयो, मेरो एउटा सानो छोरा छ भनेर हात माग्नु भएको थियो। अनि बुवाले त नकार्नु भयो, कसैले पनि त स्वीकार्दैन नि त्यो चिजलाई है, सजिलै स्वीकार्न सकिँदैन नि त।
हो, एउटा इन्टरकास्ट बिहे भयो, अर्को त्यही माथि वाइफ बित्यो भन्दाखेरि अलिकति बाबुआमाले त त्यस्तो कहिले पनि सोच्दैन नि त मेरो छोरा।
अँ अँ हजुर हजुर अँ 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 सोच्दै सोच्दैन। अनि उहाँले चाहिँ अब कस्तो खालको अब के भयो अब मेरो बुवालाई होइन, मान्नेसम्म बाध्य बनाउनु भयो कि हुन्छ भने ओके भन्नेसम्म बाध्य बनाउनु भएछ। हुन्छ अब तपाईँले होइन यति धेरै मलाई दुःख बिसाउनु भयो होइन, ठिक छ, एक वर्ष जति पर्खिदिनुहोस् भन्नुभयो। एक वर्ष पर्खिदिनुहोस्, मेरो एउटा मात्र छोरी हो, मेरो फेरि 5वटा दाजुभाइ, म एकजना दिदीबहिनी हो कि, कान्छी होइन, म चाहिँ फेरि 2जना दाइ हुनुहुन्छ, अनि त्यसपछि म पछि तिनवटा भाइ हुनुहुन्छ हजुर।
कान्छी छोरी आफू, दुईवटा भाइहरू, तिनवटा भाइहरू।
अनि दाइ चाहिँ विदेश हुनुहुन्थ्यो, विदेशबाट दाइ छोरा आएपछि बिहा गर्ने भन्नुभएको थियो। अनि उहाँले त्यति बेला चाहिँ हुन्छ भन्नुभयो, बुवालाई हुन्छ भन्नुभयो। अनि बुवाले के भन्नुभएको थियो भने, के गर्ने त नानी, शेर्पा केटाले त यस्तो यस्तो कुरा राख्नुभयो, मैले त नाइ भन्नै सकेन भन्नुभएको थियो कि। अनि त्यस्तो
ए त्यति एक दिनमै त्यस्तो है? ए
नाइ भन्नै सक्नु, फेरि एकदम हेल्प गर्नुभएको थियो कि बुवा बिरामी हुँदा हस्पिटल लाने यताउति त्यो पनि हेर्नुहुन्छ नि त।
बुवा मम्मी कस्तो हुन्छ, सोझो हुन्छ अनि ल त्यो थोरै इनोसेन्ट
एकदम सोझो, मेरो बुवा त एकदम सोझो है। अनि मेरो बुवाले के भन्नुभएछ, भन्नुभयो अरे नि त्यति बेला, अहिले भन्नुहुन्छ क्या, पूर्वको मान्छेहरू त फटा हुन्छ भन्छ, मेरो छोरीलाई के अरे बेपत्ता बनाउने हो कि भन्नुभयो अरे है।
हो।
अनि उहाँले चाहिँ सबै पूर्वको मान्छे एउटै हुँदैनन्, सबै पश्चिमको मान्छे एउटै हुँदैनन् बुवा भन्नुभएको थियो अरे।
पिर बाबुआमालाई
बुवाले त्यसो भन्नुहुन्छ कि अहिले। अनि पछि एक वर्ष चाहिँ कुर्न सक्नु भएन उहाँले,
हो।
एक वर्ष कुर्न सक्नु भएन। अनि कसो भने मागी पनि भागी पनि जस्तो भयो क्या।
अब मागी बिहा भागी बिहा दुइटै भयो, इन्टरकास्ट बिहा, त्यसपछि फ्यामिली राम्रो, सबै चिज हजुरको लाइफमा त।
हजुर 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 हजुर
यो बिहे भएको बिचमा होइन, जस्तो कि हजुरलाई कुनै फ्यामिलीबाट त केही उनै छैन, अनि जस्तो आफन्त साथीहरू हुन्छ नि, अब साथीभाइ त जसको पनि हुन्छन् होइन, नेगेटिभ पोजिटिभ जे कुरामा नि हुन्छ, कोही केटा पाउँथेन र तैँले यस्तोसँग बिहे गरिस् भने
हजुर हजुर। त्यो त कति कति त्यस्तो किन नभन्नु, मलाई चाहिँ डाइरेक्ट भन्न सक्नु भएन, आमालाई चाहिँ भनेर भन्नुभएछ कि आमालाई चाहिँ सुनाउनु भएछ, तेरो छोरी भन्छ त गाउँमा गीत गाउन गएको हो र बिहे गर्न गएको भन्ने खालको कुरा आयो अरे।
हो?
आमाले कति भन्नुहुन्थ्यो है, मलाई अहिले आमा सम्झिँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ क्या त्यो कुराले। म त्यति बेला आफ्नो बालबच्चा हुर्काउनमै व्यस्त थिएँ। अनि आमाले के भन्नुभएको थियो भने, नानी एउटा गीत त राम्रो निकाल्न, मलाई त कस्तो गाउँलेले मलाई यस्तो यस्तो भन्यो, मलाई कस्तो नराम्रो लाग्छ भनेर भन्नुभएको थियो क्या त्यति बेला। चित्त दुख्यो होला नि त आमालाई गाउँलेले भन्दाखेरि। अनि मैले भने, आमा गाउँ समाज भनेको यस्तै हो होइन, सबैको चित्त बुझाउन कहाँ सकिन्छ त भनेर भने कि होइन, मेरो अब भाग्यमा छ होइन। मैले आमालाई त्यही भने क्या, हाम्रो आमा बुवा भनेको त भाग्यमा विश्वास गर्ने मान्छे हो नि त। हामी पो अहिले कर्ममा विश्वास गर्छौँ, कर्म गऱ्यो भने फल पाइन्छ भन्ने हिसाबले, त्यो हिसाबले यो गरिन्छ। पुरानो मान्छेले त भाग्य हेर्नुहुन्छ नि त। अनि मैले आमालाई पनि त्यही भने, आमा मेरो यही सङ्गीत क्षेत्रमै म लाग्नु छ भने म जसरी पनि फर्केर आउँछु, गर्छु नि म गीत गर्छु, म ढिलो चाँडो म गर्छु भनेको थिएँ। तर आमा जिउँदो हुँदाखेरि गर्न सकिनँ क्या मैले।
आमा हुनुहुन्न?
आमा हुनुहुन्न, आमा बित्नु भएको त अब त लगभग 11 वर्ष भइसक्यो।
कति भयो?
आमा बितेपछि नै म कमब्याक भएँ क्या। मलाई त्यो एकदमै इमोसनल भएँ म एकदमै। आमाको कुरा आउने बित्तिकै मलाई गाह्रो हुन्छ एकदम। अब हरेक कुराहरू सेयर गरिन्छ, आमासँग सेयर गरिन्छ नि त होइन। त्यो अब एउटा छोराछोरी जो पनि के दुःख सुख सेयर गर्ने भनेको आमा हो नि त। बुवासँग त हरेक कुरा सेयर गर्न सकिँदैन होइन।
हुँदैन। छोरी मान्छेको कुरा आमासँग सेयर।
आमाले यति कस्तो गाह्रो भयो। आमाको टपिक आउने बित्तिकै म यस्तै हो, जहाँ पनि गाह्रो हुन्छ एकदम।
अहिले आमा हुनुभयो भए मेरो गीतहरू सुन्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो भन्ने चाहिँ सधैँ।
कति लाग्छ कति लाग्छ त्यो त आमाको सपनै थियो कि त्यो, किनकि मेरो छोरी काठमाडौँ जाओस् अनि गीत निकालोस्, मेरो छोरीको आवाज पनि संसारभरि फिन्चोस् भन्ने त लाग्छ नि होइन। एउटा त्यागै हो नि त बाउ आमाको लागि त यो, किनकि छोरीले त्यो टाइममा घर छोडेर हिँड्नु भनेको कति मान्छेको वचन खानुपर्छ होइन। मैले इन्टरकास्ट बिहे गर्दा त आमाले त्यति सुन्नु पर्यो होला, त्यस्तो कुराहरू कति सुन्नुभयो होला आमाले, अनि त्यो लाग्छ। अनि बुवा हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ,
अहिले खुसी हुनुहुन्छ बुवा? भन्नुहुन्छ बुवा मम्मी हुनुभयो भए यसरी गीत सुनाउँथेँ भनेर कहिले बुवासँग यसो दुःख सुख कुरा हुन्छ हो?
कति हुन्छ। अहिले पनि नानीको गीत खोजेर देखाइदिएन मलाई भन्नुहुन्छ अरे, म लाइभ दोहोरी गाउँछु नि त, अनि हाँस्नुहुन्छ मैले गाएकोहरू। अनि मेरो बुवा त गाउने मान्छे होइन, अनि मैले जवाफ दिन नजानेको ठाउँमा यहाँनिर यस्तो भन्नु पर्थ्यो नि भन्नुहुन्छ। कान राम्रो सुन्नुहुन्छ, आँखा पनि राम्रो देख्नुहुन्छ। अझै पनि 80 वर्ष पुगिसक्नुभयो अब त बुवा, सुन्नुहुन्छ पनि।
आमाको माया चाहिँ के दुनियाँमा सबभन्दा ठुलो माया नै आमाको माया हो?
त्यो त त्यो छ नि, कोहीसँग तुलना गर्नै नसक्ने माया हो कि त्यो, निस्वार्थ माया है। कस्तो हुँदो रहेछ भने पहिला आमाले गाली गर्दाखेरि रिसाइयो होला है कुनै बेला, के कति कडा गल्यो यो आमाले भनेर रिसायो होला। यति बेला फिल हुने रहेछ कि आफ्नो सन्तान भइसकेपछि।
त्यो मैले चाहिँ
मैले रुवाइदिएँ है तपाईँलाई।
होइन होइन ठिक छ, के भएन। अब दुःख त जस्तो कि केटा मान्छेलाई नै लाग्छ होला होइन।
हजुर
केटी मान्छेहरूलाई चाहिँ बढी आफ्नो सन्तान भइसकेपछि आमाको महत्त्व बुझ्छन्। हामीलाई पहिला पहिला कहिले हजुरले भन्नुहुन्थेन, पक पक तेरो नै छोराछोरी होला अनि बुझ्छस् अनि थाहा हुन्छ भन्नुहुन्थ्यो नि त होइन।
भन्नुहुन्थ्यो आमाले। त्यो भयो। त्यो त हरेक बा आमाको मुखमै झुन्डिन्छ त्यो है, त्यो डाइलग हो कि आशीर्वादै जस्तो लाग्छ मलाई।
त्यो आशीर्वाद हो कि के हो थाहा छैन। किनकि हामीले त्यतिखेर बुझ्दैनौँ अनि होइन सबै चिजबाट अलिक टाढा भइसकेपछि चाहिँ कस्तो लाग्दो रहेछ भने मैले पनि त्यो फिल गरेर चाहिँ जस्तो बिचरा कति काम गरेर थाक्नुहुन्थ्यो होला होइन, कति काम गरेर थाक्दाखेरि त्यतिखेर बुद्धि भयो भने त 2 घन्टा सघाइदियो भने के हुन्थ्यो र है, आधी घन्टै सघाइदियो भने के हुन्थ्यो।
हो नि। मलाई कस्तो लाग्छ भने म फेरि कस्तो खालको थिएँ भने स्कुल जाने, स्कुलबाट आउँदा घरमा आउँदा आमा हुनुपर्थ्यो कि घरमा, अनि आमा हुनु भएन भने कस्तो नराम्रो लाग्थ्यो मलाई। घरमा आउँदा आमाले बनाएको खाजा बोकेर घाँस काट्न जानु पऱ्यो घाँस काट्न जाने, दाउरा काट्न जानु पऱ्यो दाउरा काट्न जानु, बरु म रेडी हुन्थेँ कि आमा चाहिन्थ्यो।
आमा चाहियो।
अनि म स्कुल जाने भन्दा अगाडि नै मैले आमालाई के भनेर जान्थेँ भने आमा कहीँ नजानु है भनेर जान्थेँ क्या। अनि म आएर घाँस काट्न जानु परेन, म आफै जान्थेँ। स्कुलबाट आएर 4 बजे स्कुलबाट आयो, घाँस काट्नु पर्ने ठाउँमा घाँस काट्ने, दाउरा सबै गरेर आउँथेँ कि म। अनि आमा चाहिँ चाहिने, आमालाई कहीँ पठाउनु मन लाग्थेन कि जङ्गलतिर यताउति नजानु है आमा। म हुनुजेल आमालाई दुःखै भएन दाउरा घाँसको। जब म काठमाडौँ आएँ आमालाई कति दुःख भएछ है, गाह्रो हुन्छ नि त मैले गर्ने काम सबै आमाले गर्नुपर्दा। त्यो आमालाई दुःख दिन्थेन। फेरि कस्तो हुनुहुन्थ्यो नि मेरो आमा, म मरिमरि काम गर्थेँ होइन, आमाले पिट्ने नि फेरि ढिलो आयो भने। मेरो आमा स्ट्रङ एकदम कडा कडा स्वभावको हुनुहुन्थ्यो कि, बुवा बरु एकदम कमलो मन छ है, हामीसँगै रोइदिनुहुन्छ बा त।
ए
आमा चाहिँ अलिक कडा स्वभावको, अनि छोरीलाई भोलि घर गरेर खान गाह्रो हुन्छ, मैले मान्छे बनाउनु पर्छ भन्ने सिकाउने है। गुन्द्री बुन्न सिकाउनुहुन्थ्यो त, अहिले त गुन्द्री त युज हुँदैन होइन, त्यति बेला चाहिँ चाहिन्छ भनेर सिकाउनुहुन्थ्यो आमाले।
हुँदैन, धेरै लोप
अनि रोटी पकाउन सिकाउनुहुन्थ्यो, जान्दैन थिएँ नि त, त्यो तेल हुन्छ नि, तेलमा यस्तो डुबाएर यस्तो पोलिदिने क्या आमाले, सिकोस् भनेर।
सिकोस् भनेर है।
तर त्यो चिज कस्तो हुँदो रहेछ नि अहिले त्यो आशीर्वादको रूपमा लिन्छु क्या म त त्यो कुरालाई।
हो, स्ट्रङ हुनुभयो त्यो कुराले गर्दाखेरि
धेरै बलियो, म त आमाको कारणले बलियो भएको हो, नत्र घर सम्हाल्न पनि त गाह्रो हुन्छ नि होइन।
गाह्रो हुन्थ्यो। कहिले बिहे गरिसकेपछि आमा जस्तो आफ्नो मर्जीले बिहे गरिस् भन्ने अलिकति छ नि त आजकल त, आजकल छैन, आजकल सकेसम्म लभ म्यारेज चाहिँ होस् भनेर एरेन्ज म्यारेज बहुत कम, धेरै नै कम हुने भइसक्यो होइन।
हजुर हजुर।
त त्यतिखेर आफ्नो मर्जीले बिहे गर्यो, आमा यस्तो भयो भनेर दुःख पोख्नुहुन्थ्यो कहिले?
कहिले आमालाई अहिलेसम्म मैले दुःख पोखेको छैन। मेरो आमा बितेर जानुभयो, माथिबाट पनि आमाले हेर्नु भएको छ भने पनि मेरो छोरीलाई सुखै छ, राम्रै छ भन्नुभयो होला कि। आमाको आत्माले देखेको नै त्यही छ नि त। आमाको आत्माले म रोएको पनि देख्नु भएको छैन, म हाँसेको खुसी भएको मात्रै देख्नु भएको छ कि।
हो।
मैले आमालाई कहिले पनि आँसु देखाएको छैन।
फेरि यस्तो पनि हो, हजुरलाई लाग्छ कि लाग्दैन, त्यो जस्तो कि आमा बुवाले गरे माया चाहिँ होइन माया नै भनेर हामीले हेर्छौँ, तर छोरीले गरे माया देखाउन नमिल्ने हो, त्यस्तो लाग्छ हजुरलाई?
यस्तो हो, देखाउन नमिल्ने भने बुवा आमालाई, अब बुवा आमालाई थाहा हुन्छ नि त छोराछोरीले कतिको माया गर्छ माया गर्दैन भन्ने कुरो।
मलाई चाहिँ यस्तो लाग्छ कि जस्तो आमा बाउले त हामीले जे भनेको आमा मेरो आमा बाउ माया गर्छ, हाम्रो कन्सेप्टमै त्यो पसिसक्यो नि। अनि कति कुराहरू चाहिँ हामीले गरे चाहिँ जस्तो देखाउन आमाले त यति खाऊ मिठो भनेर पनि त्यो माया भयो, यो नगर भनेर पनि माया भयो, छोराछोरीले देखाउन नमिल्ने हो कि समटाइम जस्तो कहिले काहीँ फिल हुन्छ क्या मलाई, त्यो हो कि
यस्तो हुन्छ हो, भन्न त सकिन्न नि त।
जस्तो हामी भन्न नसक्ने के हो मलाई। छोराछोरीले चाहिँ जस्तो
ओहो तपाईँलाई म यस्तो माया गर्छु भन्न त कहाँ सकिन्छ त्यो।
त्यो किन नसके होला है त्यो कुराहरू?
हो
जस्तो म अब कहिले पनि हामीले अहिलेसम्म यत्रो टाइम भएर पनि आमा म यति माया गर्छु है, म छु है भनेर भनेको छैन होला जस्तो लाग्छ कि किन नसके होला है त्यो कुराहरू?
हो। खै अब कहिले पनि त्यस्तो भनेको पनि छैन। मेरो बुवाले चाहिँ भन्नुहुन्छ कि मेरो नानी नभइदिएको भए त म त मर्थेँ होला पहिल्यै भन्नुहुन्छ। तर मेरो कस्तो नि बुवा चाहिँ पहिल्यैबाट अल्सरले छोको होइन, बुवालाई चाहिँ उपचार भयो र बुवा अहिले एकदम राम्रो हुनुहुन्छ होइन। मेरो आमा चाहिँ मैले भनिहालेँ नि अलिकति कडा स्वभाव, स्ट्रङ, सानोतिनो कुरा नसुनाइहाल्ने, लुकाइदिने, त्यही भएर अन्त हिँड्दा हिँड्दै बित्नु भएको नि त आमा त। त्यही भएर हामीलाई त धेरै धेरै पीडा हुन्छ क्या त्यो। अघिल्लो दिनमा आमासँग बोलिरहेको छु, भोलिपल्ट बिहान आमासँग बोल्नु नपाउनु भनेको त थियो त होइन। उहाँलाई त सजिलो भयो, मृत्यु सजिलो होइन, मान्छेले कति गाह्रो हुन्छ सजिलो भयो, तर हामीलाई चाहिँ गाह्रो भयो क्या।
सजिलो भयो। कति कुरा भन्नु थियो त्यो चिजहरू।
भन्नु थियो, भन्नुहुन्छ मेरो माइला दाइले भन्नुभएको के, मेरो आमाले किन भन्नु भएन, जहाँ पुर्याएर पनि उपचार त गर्थ्यौँ होला नि, हाम्रो क्षमताले भेटे अनुसार त भन्नुहुन्थ्यो। दम रहेछ आमालाई चाहिँ हामीले पछि थाहा पायौँ।
तर हजुरले अहिले कुरा गरिरहँदाखेरि मैले मेरो पनि फ्यामिलीको जोड्न चाहिँ दमको बिरामीको मान्छेको भर नै नहुने रहेछ नि।
कस्तो रहेछ भने आमाले दम छ भनेर पहिला सुनाइदिनु भएन क्या हामीलाई, सुनाउनु भएन। अनि ठ्याक्क दम रहेछ आमालाई। ठ्याक्क त्यो वर्ष चाहिँ जुन वर्ष आमा बित्नुभयो त्यो वर्ष आमालाई चाहिँ कस्तो भने मेरो आमाको माइती हुनुहुन्न कि, मेरो मावला हुनुहुन्न।
ए।
अनि आमालाई माइत ल्याएको जस्तो गरेर हामीले यतै ल्याउँथ्यौँ क्या, भाइ पनि यतै म पनि यतै। अनि ठ्याक्क त्यो वर्ष यता आउनु भएको थियो औँसीमा, औँसीमा बोलाएको, अनि वैशाखमा पर्छ नि त औँसी त। अनि आउनुभयो। अनि त्यो वर्ष कस्तो अनौठो कुरा गर्नुभयो क्या आमाले, एकदम अनौठो। मान्छे चाहिँ हेल्दी हेल्दी नै हुनुहुन्थ्यो हामीले हेर्दाखेरि। अनि आमाले फेरि घर नजिक नजिक थियो भाइको र मेरो। अनि आमाले खाना बनाएपछि जे होस् मासु पकाएपछि राखिदिनु भने कि मलाई, नानी आइज भनेर। अनि मलाई कस्तो मिठो लाग्यो, मिठो लाग्यो भनिन्छ नि त, आमा कस्तो मिठो भएको, तपाईँको हातमा के छ यस्तो यस्तो मिठो भनेर मेरो मुखबाट त्यस्तो आइहाल्यो। अनि आमाले पकाएको खानालाई अब धेरै छैन त्यही भएर भन्नुभयो कि, ठ्याक्क त्यस्तो भन्नुभयो आमाले है। अनि के भन्नुभयो भने यो वर्ष दसैँमा त यस्तो रमाइलो गर्ने हो, सबै शाखा सन्तान सबैले बोलाउनु पर्छ यसपालि त हुन्छ भन्नुभयो कि। मेरो बुवा मात्र पहाड बस्नुभएको, सबै चितवन हुनुहुन्छ फेरि, मेरो बुवाको दाजुभाइ दिदीबहिनी सबै चितवनतिर हुनुहुन्छ, मेरो बुवा मात्र पहाड बस्नु भएको नि त।
ए।
अनि आमाले सबैले बोलाएर यसपालि दसैँ रमाइलो मनाउने भन्नुभयो। ठ्याक्क वैशाखमा त्यसो भन्नुभयो, जानुभयो घरमा फर्केर। आमालाई फेरि केही नगर्नु भन्ने नमान्ने कि,
घरतिर बस्ने मान्छे अलिक गाह्रो।
वस्तु पाल्न पर्ने, ए मेरो भैँसी मरिसक्यो म जान्छु भनेर जानुभयो। अनि भैँसीलाई घाँस काट्न जानुभएको र जेठमा,
ए।
जेठ महिनामा घाँस काट्न जाँदाखेरि अब पानी पर्या हुन्छ नि त गाउँमा त, मकैबारी यस्तो हुन्छ। घाँस काट्न जाँदाखेरि चाहिँ छिस्स गरेको जस्तो लागेर सर्प पनि देख्नु भएको होइन आमाले। अनि सर्पले टोकेछ, यहाँ टोकेको रहेछ अरे आमालाई, यहाँ यस्तोमा टोकेको, तर घरमा कोही नै है। आमाको हात सुन्निएर माथिसम्म यत्रो भएर सुन्निसकेछ अरे। अनि ठ्याक्क एकजना त्यहीँ छिमेकी काकाले आएर अनि ओहो भाउजू हात त के सर्पले टोक्यो के भयो सबै सुन्नेछ भनेर भन्नुभयो अरे। अनि आमाले चाहिँ खोइ बाबु छिचिक्क गऱ्यो, सर्प पनि देखेन, हात त यस्तो भयो भनेर काकाले यहाँ बाँधिदिनु भएछ होइन। त्योभन्दा पहिला पास भइसक्यो होला नि त सर्पको विष त। आमा त्यस्तो के मलाई यस्तो भयो भनेर तुरुन्तै कसैलाई बाँध्न लाउनुपर्छ त। आमा चाहिँ कस्तो भने मर्छु मात्रै भन्ने क्या, हे म त लामो नबाँच्ने भन्ने खाले त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ भोलिपल्टै भोटेवटा हाम्रो त्यहाँ बजारमा, मलाई त्यो भन्न आइहाल्यो आफ्नो ठाउँको बजार, गाउँबाट 2-3 घन्टा झर्नुपर्छ, त्यहाँ चाहिँ ल्याउनु भएछ दाइहरूले। ल्याएर जचाउँदाखेरि आमालाई दम रहेछ भन्नुभयो अरे। दमको बिरामीलाई सर्पले टोकेपछि बाँच्ने एकदम छोट ऊ हुन्छ अरे क्या,
चान्स कम।
चान्स कम हुन्छ अरे। अनि आमालाई माथि गाउँमा नपठाउनु, तलै राख्नु भन्नुभएको। आमा कहाँ मान्ने त नि, फेरि मान्दै नमान्ने जिद्दी फेरि होइन। अनि नमानेर जानुभएछ गाउँमा जानुभयो। अनि असारको 25 गते 24 गते ठ्याक्क 23 गते म आमासँग कुरा गरेँ। 24 गते आमासँग कुरा गर्नुपर्ने थियो। त्यो दिनमा मोबाइलमा ब्यालेन्स जितेको कि मेरो, फेरि पानी यति अन्न धुन्न परेको थियो कि त्यतिखेर त यो नेपाल अधिराज्यभरि नै पानी परेको कि त्यो दिनमा, त्यस्तो लाग्छ क्या, उता पनि त्यस्तै पानी परेको रहेछ। आमा चाहिँ 24 गते अलि सन्चो थिएन अरे आमालाई। अनि आमा चाहिँ तेलहरू दालहरू सिद्धेर नजिक छ कि एउटा बजार, फेरि घरबाट नजिक त्यस्तै 1 घन्टा जस्तो लाग्ने ठाउँ बजार छ, त्यहाँ गएर अनि सामान किनेर आउँदा आउँदा आमालाई बाटोमा गाह्रो भयो अरे। अनि त्यो दिनमा चाहिँ राति गाह्रो भयो, रातभरि गाह्रो भयो। अनि भोलिपल्ट त बिहान 7 बजी बित्नुभएको क्या आमा। हामी बोलचालै भएन आमासँग, त्यस्तो खालको मरण भयो। अलिक दुःख चाहिँ लाग्दो रहेछ क्या त्यो हिँड्दा हिँड्दैको मान्छे। अब एक दिनको ज्वरोले मान्छेलाई मार्ने भनेको त त्यही दमको बिरामीलाई सर्पले चाहिँ टोक्नु हुँदैन अरे, एकदम जोगिनु पर्ने रहेछ। त्यो चाहिँ एउटा पाठ चाहिँ सिकायो।
जस्तो 10 वर्षपछि हजुर कमब्याक हुनुभयो होइन, फ्यामिलीलाई सेटल गर्नुभयो, बच्चा ठुलो बनाउनु भयो, अब सबै इच्छाहरू बिस्तारै बिस्तारै सबैको इच्छा पुरा गरेर आफ्नो इच्छा पुरा गर्नको लागि फेरि यही फिल्डमा आउनुभयो होइन।
हजुर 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 हजुर।
अहिले स्ट्रगल गर्दै जाँदा चाहिँ अब चाहिँ म के गर्न सक्छु यही लाइनमा, अब चाहिँ म अगाडि बढ्छु भन्ने चाहिँ लाग्छ।
एकदम मलाई कस्तो लाग्छ भने सफलता हात परोस् या नपरोस् होइन, तर यो मैले रोजेको, मेरो मनले चाहेको हो नि त, चाहना हो नि त, यो पुरा गर्छु नै म होइन। सफलता भएर अब देश विदेश दुनियाँ होइन, त्यो पैसै पैसा पनि चाहिएको छैन मलाई है। म सन्तुष्ट हुन सकेँ भने यही क्षेत्रमा टाइम दिएर समय दिएर यसमै आनन्दले बस्न पाऊँ, त्यही हो है। यही काम आनन्दले गर्न पाऊँ, त्यही नै सक्सेस हो जस्तो लाग्छ मलाई त। हजुर,
पैसा भन्ने चिज के रहेछ?
पैसा भनेको त त्यो एकदम होइन मान्यता दिएको एउटा कागजको टुक्रा जस्तो लाग्छ मलाई। त्यो मान्यतै छैन भने त, भ्यालु नै छैन भने त त्यो त कागजको टुक्रा त हो नि त होइन, त्यो भ्यालु दियो नि त। अनि फेरि पैसा पनि अब नभए पनि हुँदैन फेरि है, आवश्यक चिज हो।
आवश्यक चिज हो।
तर एउटा मान्यता दिँदैन थियो होइन, पैसा नभए केही हुँदैन भन्ने खालको हुँदैन थियो भने त पैसाको त के भ्यालु हुन्छ त होइन।
यो क्षेत्रमा लागेर पहिलाको टाइम पनि भनिहाल्नु, फ्यामिलीलाई दिइसक्नुभयो, यत्रो टाइम दिनुभयो, उताको जिम्मेवारी सकेर यसमा आउनु भएको छ होइन।
हजुर हजुर हो,
कुनै दिन दिक्क लागेर यो क्षेत्र ए म छोडिदिन्छु, भएन म सक्दिनँ भन्ने भयो, हार खानुभयो?
म कहिले पनि छोड्न सक्दिनँ है।
त्यस्तो माया छ है?
माया छ मलाई। पहिला पनि म यस्तो है, जुन म 10-12 वर्ष म पछाडि थिएँ त्यो टाइममा पनि म यति धेरै गुनगुनाउने हो कि गीत घरमै के मलाई ससुरा हुनुहुन्छ भनेर अप्ठ्यारो पनि त्यो बिर्सिने रहेछ कि घरमा को हुनुहुन्छ भनेपछि गाउँदै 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 काम गर्ने उसमा ए अँ अँ।
बानी पर्ने।
अनि मेरो ससुरा बुवाले भन्नुभयो अरे कि, मलाई चाहिँ भन्नु भएन। मेरो फेरि ससुरा बुवाले एकदम माया गर्नुहुन्छ कि मलाई, मेरो बुहारीले पकाएको खाना त्यसै मिठो भएको होइन नि, उसले गीत गाउँदै गीत गाउँदै पकाएर दिन्छ, मिठो हुन्छ भन्नुहुन्थ्यो अरे क्या, भन्नुभयो अरे त्यसो। मेरो श्रीमानले त्यसो भन्दै हुनुहुन्थ्यो।
हजुरलाई बाहिरतिर जान, जस्तो कि अब कुनै प्रोग्राम हुन्छ, भ्याली बाहिर पनि हुन्छ होइन, केटी मान्छेलाई भ्याली बाहिर प्रोग्राम हुँदा या रात बिरात हिँड्न पर्दा कतिको अप्ठ्यारो छ?
हजुर हजुर हजुर।
बिनाजुबाट सहज छ?
मेरो त परिवार एकदम सहज हुनुहुन्छ है। मैले मेरो परिवारको धेरै तारिफ गरेको पनि होइन, किनकि उहाँहरूको ब्याकग्राउन्ड पनि त त्यस्तै छ, राजनीति गर्ने, बाहिरै हिँड्नुपर्छ होइन, उहाँले त बुझ्नुहुन्छ नि त, बाहिर काम हुन्छ, काम हो के काम हो भनेर मान्यता दिनुहुन्छ मेरो परिवारले चाहिँ यो पेसालाई।
हजुर। मैले कुनै जात धर्मलाई छोएर विशेष गरी कुरा गर्न खोजेको चाहिँ होइन होइन, जस्तो कि मैले फेरि यो जात कुनै थर तोकेर भन्दाखेरि कसैलाई नराम्रो लाग्न सक्छ, त्यसको लागि चाहिँ म माफी चाहन्छु मिडियाबाटै।
हजुर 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 हजुर
कि कतिपय जस्तो कि एउटा छेत्रीले होइन परिवार ल्यायो भने त्यो घरमा अहिलेसम्मको पनि मैले देखेको छैन, एक्सेप्ट गरेको प्रायः मैले देखेकै छैन है, म हुनसक्छ भइरह होला तर मैले नदेखे पनि हुनसक्छ, त्यो फ्यामिलीबाटै हटाइदिने सिस्टम छ होइन।
हजुर हो हो हजुर
अनि फेरि कस्तो सिस्टम छ भने परिवारले चाहिँ यदि छेत्री ल्यायो भने उनीहरूले चाहिँ एक्सेप्ट गर्छ होइन, त्यो छ नेपालमा।
हजुर एक्सेप्ट गर्छ। हजुर
त्यो कस्तो किन यस्तो फरक भएको
त्यो सोचकै कारण त हो नि, एउटा सोचै हो त्यो होइन।
सोचको कारण?
विवेक पुगेन जस्तो लाग्छ मलाई।
जातको नाममा अलिकति शोषण गरे हो त्यो
हो नि त्यो त अब।
है। अनि फेरि अर्को कुरा पनि मैले हजुरसँगै जोड्न चाहेँ है, कस्तो भने यो जस्तो इन्टरकास्टकै कुरामा हजुरलाई अहिले सहज भएको कुरा चाहिँ के पनि होला जस्तो मैले मात्र सोचेँ है, अब त्यो सबैको सोच फरक हुन्छ।
हजुर हजुर हजुर
जस्तो गुरुङ, राई, मगर, लिम्बू यिनीहरू जति पनि उहाँ हुनुहुन्छ नि, उहाँहरू फेरि मलाई एकदम मनपर्ने, मलाई जातमा मलाई छुटाउनु नै छैन, म त्यो बारेमा जान खोजेको नि होइन।
हजुर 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 हजुर
तर सहज चाहिँ कति ठाउँमा मैले देखेँ भने उहाँहरूसँग चाहिँ अझ क्या सहज हो कि जस्तो लाग्छ क्या, इन्टरकास्ट म्यारेज उहाँहरूसँग चाहिँ सहज हो जस्तो लाग्छ, किनकि उहाँहरूको लागि त्यति ठुलो इस्यु बनाउनुहुन्न क्या, जस्तो कि
हजुर। उहाँहरूले जातलाई त्यति ठुलो इस्यु चाहिँ बनाउनु हुन्न रहेछ। मैले पनि त्यो बुझेअनुसारकै मलाई कस्तो खालको फिल हुन्थ्यो भने आफूलाई त फिल त भइहाल्छ नि त सुरुमा त, मलाई परिवारले एक्सेप्ट गर्छ कि गर्दैन होइन भन्ने खालको त हुन्छ नै, एउटा मनमा डर हुन्छ कि। तर मेरो परिवारमा चाहिँ त्यो सधैँ छैन। गाउँ समाजले के भन्छ भन्ने कुरै भएन कि, परिवारले एक्सेप्ट गरेपछि परिवारले एक्सेप्ट गरेपछि समाज भन्ने कुरा त सधैँ त कुरै मात्र काटेर बस्न त सक्दैन, एक दुई दिन कुरा काट्छ सिद्धिन्छ है।
एक्सेप्ट गरेपछि
म चाहिँ त्यस्तो लाग्छ, परिवारले राम्रो एक्सेप्ट गर्नुभएको छ, त्यसमै खुसी छु।
माइती समाज दुनियाँदारी भुलाउने भिनाजु पाउनु भएको छ, निकै खुसी हुनुहुन्छ
हजुर हजुर खुसी नै छु अहिलेसम्म।
है। हजुरहरू नपरोस् अगाडि दिनहरूमा पनि के छ पूजा दिदी भनेर सोद्धाखेरि म एकदम खुसी छु नानी, भिनाजु धेरै राम्रो हुनुहुन्छ भनेर सुन्न पाइरहँ है।
दुखी हुन पनि नपरोस् जस्तो लाग्छ। हो
अगाडि लाइफ हजुरको धेरै राम्रो जाओस्, साङ्गीतिक क्षेत्रमा धेरै सक्सेस मिलोस् हजुरलाई।
हजुर धन्यवाद।
अब हजुरको फेरि गीत सुन्दा सुन्दै स्वरको मिठो स्वरको धनी होइन, सुन्दा सुन्दै कुरा गर्दा गर्दा एउटा गीत चाहिँ चट्ट मिठो हजुरलाई मनपर्ने गीत सुनाइदिनु न एउटा।
हजुर ए स्वर त आफ्नै गीत होइन?
हजुर, हजुरलाई मनपर्ने, आफ्नै भन्ने पनि छैन, हजुरलाई मनपर्ने कुनै गीत जो गाउँदाखेरि आफूलाई आनन्द होस्।
ए मनपर्ने त मलाई एकदम पुरानो खालको गीतहरू मनपर्छ है।
हामी त दिदीको लोकगीतसँगै आधुनिक गीतसँगै सबै गीतहरू सुन्ने एकदम तयारीमा छौँ। रमाइलो कुराकानी गर्दा गर्दै हजुरलाई मैले धेरै गीत गाउनुहोस् न दिदी, गाउनुहोस् न दिदी भनेर फोर्स गरि नै रहेको छु।
हजुर हजुर
फेरि पनि मलाई हजुरको आधुनिक एउटा गीत साह्रै सुन्न मन लागेको छ, गाइदिनुहोस् थोरै।
ए हुन्छ। अब आधुनिक गीत गाउनुभन्दा अगाडि थोरै सर्जक सम्झिन्छु है, किनकि यो गीत चाहिँ नेपाली नै हुनुहुन्छ तर उहाँहरू आसाम इन्डियामा बस्नुहुन्छ।
हजुर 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 हजुर।
रना काफ्लेज्यूले चाहिँ शब्द रचना गर्नुभएको होइन। अनि मैले थोरै सङ्गीत पनि क्लास लिएको थिएँ होइन। मेरो गुरु हुनुहुन्छ आदरणीय चण्डी प्रसाद काफ्लेज्यू, उहाँले चाहिँ सङ्गीत गर्नुभएको गीत हो यो होइन।
हजुर।
अनि मलाई गाउने अवसर मिल्यो अनि डुएट सङ हो यो होइन। यो गीत चाहिँ फेरि इन्डियन आसामकै एकजना मेल एक्टर हुनुहुन्छ, गायक एक्टर भने मैले फेरि सिङ्गर, मेल सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको अनि मैले दुईजनाले गाएको हो।
सिङ्गर, मेल सिङ्गर हुनु।
थोरै सुनाउँछु है।
हजुर हस्।
जिन्दगीको लामो बाटो एक्लै काटिँदैन, जिन्दगीको लामो बाटो एक्लै काटिँदैन, मानिसको भिड छ माया भिडमा साटिँदैन, मानिसको भिड छ माया भिडमा साटिँदैन, जिन्दगीको लामो बाटो एक्लै काटिँदैन। अरुणा लामाको गीतहरू धेरै गाउँथेँ है, एक टुक्का गाउँछु।
हजुर हस्।
उहाँको गीत चाहिँ मलाई धेरै मनपर्ने र गुनगुनाउने पोहोर साला खुसी फाट्यो भन्ने गीत चाहिँ म धेरै सुन्थेँ है उहाँको।
ए ओके, सुनाइदिनुहोस् हामीलाई नि।
फेरि लोकगीत गाउने गायिकाले आधुनिक गीत गायो भन्ने पनि होला है।
त्यस्तो होइन, त्यो आफ्नो।
मलाई त कस्तो भने कस्तो सबै खालको गीत मनपर्छ कि मलाई।
हजुर।
अब जस्तो कि पपहरू मैले गाउन नसकौँला है, पप गीत पनि सुन्छु, मनपर्छ, आफूलाई म्याच हुँदैन, त्यो छुट्टै कुरा गाउन सकिँदैन।
त्यो म्याच भन्ने नै हुँदैन, त्यो हामीले लगाएको हो क्या आफ्नो लाइफमा, मलाई यो चाहिँ होइन है भनेर त्यो बाहर लगा भएर म्याच नभयो नि त।
हजुर हजुर
खास त गीत भन्ने, गीत सङ्गीत भन्ने त सबै मन परेको धेरै राम्रो हो नि होइन?
हजुर। मलाई धेरै मनपर्ने भनेको पुरानो गीत भनेको नारायण गोपालको धेरै सुन्छु कि म होइन। रियाज भनेकै मैले रियाज गर्ने भनेको नै नारायण गोपालको गीत सुन्छु, अरुणा लामाको गीत सुन्छु है। मलाई गुरुले भन्नुभएको थियो कि रियाज भनेको हार्मोनियममा बसेर गर्ने रियाज भनेको 60%, अनि गीत सुनेर रियाज हुने 40% रियाज हुन्छ अरे के भन्नुहुन्छ गुरुले। अनि म धेरै गीत सुन्छु, अनि पहिल्यैबाट सुनेको गीत यो चाहिँ म सुनाउँछु है अरुणा लामाजीको।
हस्, ओके।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
त्यो हजुरलाई शब्द पनि किन यस्तो एकदम मनमा छुने शब्दहरू मनपर्छ है, त्यस्तो लाग्यो मलाई।
हो एकदम पहिलाबाट म अलिक सेन्टिमेन्टल गीतहरू पनि सुन्ने, अनि मलाई कसो भने लाइभ दोहोरी गाउँदा पनि मलाई अफर जो मसँग गाउन आउनुहुन्छ अनि उहाँहरूले पनि सेन्टिमेन्टलै गाउँ भन्नुहुन्छ क्या।
ए
अनि शब्द पनि मलाई त्यही खालको फुर्छ पनि।
मिठो है शब्द, शब्द हजुरलाई त्यस्तो थोरै स्याहार।
हजुर मैले भनिहालेँ नि अलिकति उडनठेउला खालको शब्दै आउँदैन क्या मलाई।
भेनाजुलाई चाहिँ भनेपछि त्यो रमाइलो टाइप रोमान्टिक गीतहरू आउँछ, हजुर अपोजिट हुनुहुन्छ।
एकदम मनपर्छ उहाँलाई, आउँछ पनि।
कहिलेकाहीँ लौनु बुढी यस्तो मिठो गीत गाऊ हे त्यो तिमी नै यसो भन्नुहुन्न?
भन्नुहुन्न, उहाँ त धेरै सुन्नुहुन्छ नि त गीत।
ए हो।
टिकटक हेर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ है। अनि एकदम रमाउन सक्ने मान्छे हो उहाँ गीत सङ्गीतमा। उहाँ कतिसम्म भने उहाँ एउटा पोलिटिसियन हुनुहुन्छ होइन, उहाँलाई सारङ्गी मनपर्छ, सारङ्गी सिक्छु भनेर लागिराख्नु भएको छ। बाँसुरी मनपर्छ, बाँसुरी सिक्छु भन्नुभएको छ होइन। हार्मोनियम छ नि त घरमा, म त कहिलेकाहीँ त्यो हार्मोनियम प्रायः जसो म रियाज गरिराख्छु घरमा। अहिले त्यो मैले बजाउँदा बजाउँदा उहाँले हुन्छ नि नोट थाहा भइसक्यो, अनि बजाउनुहुन्छ क्या नारायण गोपालको गीतहरू कुनै कुनै अलिअलि अलि गरेर बजाउनुहुन्छ क्या।
ए
उहाँलाई एकदम रमाउनुहुन्छ गीत सङ्गीतमा।
दुवैजना झन् मिलेको कम्बिनेसन होइन, दुवैजनाको एकदम मिल्ने, त्यस्तो भयो भने सजिलो हुन्छ नि आफूलाई पनि।
हजुर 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 हो।
उहाँलाई चाहिँ एकदम मनपर्ने, हजुरको मनपर्ने हेबिट के छ? भेनाजुलाई मनपर्ने एकदम कहिले रिसाउनुहुन्न
म रिसाउन सक्दिनँ, त्यो रिसाउन सक्दिनँ।
हो?
म रिसाउँदिनँ। अब अलिकति दुईजना अब बुढाबुढी भएपछि कहिलेकाहीँ होइन ठटुङ ठुटुङ पर्ने हुन्छ नि त, म 5 मिनट पनि रिसाउन सक्दिनँ क्या उहाँसँग।
उहाँ चाहिँ भिनाजु चाहिँ
उहाँलाई चाहिँ रिस उठ्यो भने चाहिँ बोल्नुहुन्न, मैले बोलाएन भने उहाँ 1 महिना पनि बोल्नुहुन्न होला सायद, त्यही भन्नुहुन्छ।
आमा
मलाई भन्नुहुन्छ कि तिमी केले बनेको हो भन्नुहुन्छ क्या। अनि मैले भन्छु तपाईँलाई मेरो आवश्यकता पर्दैन नि त बोल्नलाई। म त्यही भन्छु कि आवश्यकता पर्दैन, मलाई त आवश्यकता पर्छ नि त।
कस्तो मन छुने कुरा।
घर सबै उहाँले होइन म्यानेजमेन्ट उहाँले हेर्नुहुन्छ त मलाई चाहिएको चिज त उहाँले माग्नु पर्यो होइन। मैले त्यही भन्छु कि
तिमीले यस्तरी भन्यो मुटु छेड्ने गर्यो भन्यो, अब चाहिँ भन्नुहुन्छ।
त्यो भन्छु मैले, भन्नुहुन्छ। अब त्यो कस्तो भने मेरो म आफू खुट्टामा उभिएर म आफै नै कमाउँथेँ भने त मैले उहाँलाई ए बोल्दिनँ होस् मैसँग छ भन्ने खालको पनि हुन्थ्यो होला एउटा होइन। फेरि त्यो भयो भने म गर्न सक्छु होला जस्तो लाग्दैन।
त्यो आफ्नो नेचर हुन्छ नि कि।
हो, म रिसाउनै नसक्ने हो। उहाँलाई चाहिँ त्यो बानी चाहिँ मनपर्छ कि, त्यही भन्नुहुन्छ। म रिसाउन सक्दिनँ, रिसाउँदिनँ पनि धेरै।
हजुरको आफ्नै बानी जस्तो कि मलाई यस्तो बानी मेरो हेबिट नभए पनि हुन्थ्यो जस्तो लाग्छ, कुनै बानी छ जो मेरो यो आदत यो बानी नभएको भए मैले सुख पाउँथेँ या राम्रो हुन्थ्यो मेरो लागि भन्ने छ?
म कस्तो खालको मान्छे छु भने छिटो मान्छेलाई विश्वास गरिदिन्छु है, धोका खान्छु क्या।
हो,
अनि मैले यो किन यति धेरै ट्रस्ट गर्छु होला,
भइसकेपछि पछुताउने मान्छे।
पश्चाताप हुन्छ। अनि जुन मान्छेले धोका दिएछ नि मलाई, अनि त्यो मान्छेले धोका दियो, त्योसँग चित्त दुखाएर बस्नु नि, त्यो फेरि आयो भने फेरि माया लाग्छ क्या मलाई। त्यो खालको स्वभाव क्या मेरो।
ए ल ठिक छ।
त्यो चाहिँ नभइदिएको भए नि हुन्थ्यो, अलिकति बलियो भइदियो भने हुन्थ्यो नि त मन जस्तो लाग्छ। त्यो गर्नै सक्दिनँ, बिचरा जस्तो लाग्छ क्या, गल्ती बिचरा मान्छे हो यसले, भइहाल्यो भन्ने जस्तो हुन्छ क्या।
हो, भइहाल्यो।
त्योसँग इख लिन सक्दिनँ, किनकि इख लिन नसक्नु मेरो चाहिँ कमजोरी होला जस्तो लाग्छ। इख त म लिनै सक्दिनँ।
गीत गाइरहँदा अब सबै प्रकारको गीतहरू छन् होइन, दुखी पनि छन्, खुसी पनि छन्। कहिलेकाहीँ कुनै गीत सुनेर नाच्न नि मन लाग्छ होइन, कुनै गीत सुनेर त्यो आफ्नै मनको पीडाहरू पोखेर रुन मन लागेको नि छ टाइम, आफ्नै आँसु नै झरेको के जस्तो कि लाग्छ हजुरलाई गीतबाट दुःख कम हुन्छ जस्तो, गीत सुनेर पनि कुनै पीडाहरू कम हुन्छ लाग्छ है?
हुन्छ नि आमा, आधी दुखाइ सन्चो हुन्छ जस्तो लाग्छ मलाई त है। मलाई चाहिँ त्यो हुन्छ। म कस्तो हुन्छ नि, मलाई एकदम धेरै हुन्छ नि तनाव, कहिलेकाहीँ स्ट्रेस जस्तो हुन्छ।
एक्लो फिल हुनु
त्यति बेला म गीत सुन्छु,
अलिकति भने आराम मिल्छ।
म अनि गाउँछु के, गाएपछि त्यो सबै भुल्दो रहेछ क्या। गाउँछु, एकदम आनन्द लिन्छु क्या गीतसँग, म खेल्छु गीतसँग। अनि त्यो भइसकेपछि त्यो तनाव भनेको म एकैछिन पनि लिन नसक्ने मान्छे हो क्या, लिँदै लिँदिनँ, म फालिदिइहाल्छु।
हो, यो बिहे चाहिँ गर्नै पर्ने रहेछ कि नगरे हुने रहेछ दिदी?
बिहे गर्नुपर्छ नि, गर्नुपर्छ।
पर्छ भनेपछि प्रायः मुखबाट जस्तो सुनिन्छ कि बिहे चाहिँ नगर अब यति दुःख पाइन्छ भन्छ न भन्ने हजुर।
होइन होइन, त्यो होइन, कसैलाई त गाह्रै हुन्छ नि त, बिहे भन्ने बोझै हुन्छ है,
हो,
गर्नु परिहाल्छ बिहे त।
सबैको भाग्य कहाँ पूजा परिवार जस्तो हुन्छ त होइन?
होइन नि, होइन, भाग्य भन्ने कुरा त बिहे भनेको मान्छेले भोग्नु पर्ने सबैको एउटै हो है, भोगाइ त एउटै हुन्छ नि त। बिहे गरिसकेपछि एउटा छोरीबाट बुहारी भइसकेपछि होइन, श्रीमती भइसकेपछि त जिम्मेवारी त्यही अनुसारको जिम्मेवारी हुन्छ।
हो, फ्यामिली बुझ्ने नहुँदाखेरि चाहिँ दुःख पाइने धेरै।
हो हो, परिवार नबुझ्ने भयो भने दुःख पाइन्छ, तर मेरो त परिवार बुझ्ने हुनुहुन्छ क्या।
त्यही भएर भने मैले
ससुरा बुवा भनेको एकदम पुरानो सोच भनेको ससुरा बुवा हो। ससुरा बुवा खुसी हुनुहुन्छ, मैले गीत गाएको छ भनेपछि खुसी भएर हेर्नुहुन्छ। अब मेरो बुवा जति खुसी भएर हेर्नुहुन्छ त्यस्तै खुसी भएर हेर्नुहुन्छ। अनि इन्द्रेणी जानु मन लागेको मेरो ससुरा बुवालाई, मलाई इन्द्रेणी लगिदेऊ, कृष्ण कँडेल भेट्छु भन्नुभयो। अनि मैले लगेर गएँ, खुसी भएर खुसी भएर।
है।
मन पराउनुहुन्छ कि परिवारै एकदमै त्यो सङ्गीतमय परिवारै छ हाम्रो घरमा, कसैलाई मन नपर्ने छि भन्ने खालको छँदै छैन।
त्यति बिहे गर्दा चाहिँ एरेन्ज म्यारेज ठिक कि लभ म्यारेज ठिक
मलाई त त्यसमा खासै लाग्दैन के, यो ठिक यो बेठिक भन्ने नै लाग्दैन है।
हो?
आफैमा भर पर्ने कुरा त हुन्थ्यो है।
हो,
एरेन्ज म्यारिज पनि लभ म्यारिज पनि कस्तो हुन्छ नि, फेरि लभ म्यारिज भन्दा पनि एरेन्ज म्यारिज झन् अलिकति तुलनामा चाहिँ एरेन्ज म्यारिज राम्रो हो कि जस्तो पनि लाग्छ मलाई त फेरि।
जस्तो कि लभ म्यारेजमा चाहिँ पहिल्यै चिनिसकेको हुन्छ, ह्याबिट सबै थाहा हुन्छ, सबै चिज भइसकेर हुनुभन्दा त एरेन्ज म्यारेजमा चाहिँ जस्तो चिन्दै जाँदा 2-4 वर्ष कट्छ भन्ने चाहिँ हो।
हो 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 नि,
त्यो पनि हो। फेरि एक हिसाबले आफूले सोचे भन्दा अपोजिट मान्छे पऱ्यो भने त जिन्दगी काट्न फेरि साह्रै गाह्रो है।
हो त्यो पनि हो फेरि। अपोजिट मान्छे पऱ्यो भने त गाह्रो हुन्छ। सबै फेरि अब यस्तै होइन, पोजिटिभ सोच्ने खालको मान्छे हुँदैन।
हुँदैन।
अब संसार बुझेको मान्छे हुनु पर्यो है, संसारलाई बुझेको मान्छे हुनु पर्यो नि त।
यो पोडकास्टबाट भिनाजुलाई स्पेसल के भन्न चाहनुहुन्छ हजुर?
के भने म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मेरो इच्छा जे छ त्यो इच्छा त रोकिदिनु भएको छैन नि त उहाँले। ए यो नगर भन्न पनि सक्नुहुन्थ्यो नि त, उहाँको अधिकारको कुरा हो नि त म त होइन, उहाँले अधिकार जमाउन सक्नुहुन्छ नि त मलाई, तर कहिले पनि त्यो रोकछेक गर्नु भएको छैन। र खुसी लाग्छ, thank you so much भन्छु।
है, सधैँ यति धेरै माया गरिदिरहनुहोस् हाम्रो दिदीलाई, सधैँ साथ दिनुहोस्।
हजुर हजुर हजुर
हामी अर्कोचोटि भिनाजुसँग पक्का भेट्छौँ, त्यो मौका दिदीले मिलाइदिनुहुन्छ मलाई आशा छ होइन।
हुन्छ, ए भइहाल्छ नि एकदम अवश्य।
धेरै कुरा त कहिले पनि नसकिने, 2 घन्टा 4 घन्टा जति गरे पनि कुरा नसकिने, अझै पनि रमाइलो फिल भइरहेछ मलाई।
हो हजुर हजुर।
दर्शकवृन्दहरूलाई हजुरलाई पूजा परियार भनेर चिन्नेलाई कसरी चिन्न चाहनुहुन्छ अनि हजुरको नयाँ आइरहेको गीतहरू कस्तो छ भनिदिनुहोस् न थोरै।
अहिले भर्खरै मैले मौलिक गीत ल्याएको छु बजारमा है।
त्यो थोरै गुनगुनाऊ।
हजुर, पक्का हेत्तेरिका, त्यसको लागि सोध्नै पर्दैन।
अन्त अब मैले भर्खरै 16 गते मात्रै मैले गीत रिलिज गरेको छु, मौलिक गीत छ।
हजुर।
किनकि हामी एउटा समाजमा बसिसकेपछि समाजमा एउटा पहिल्यैदेखि एउटा रोदी बस्ने नाचगान गर्ने खालको चलन त पहिल्यैदेखि छ, चलिआएको छ, अहिलेसम्म पनि छ होइन। मैले अहिले निकालेको गीत चाहिँ कस्तो खालको गीत छ भने गाउँघरमा बुवा आमा एकदम भेला भएर झमझम गीत गाएर नाच्ने टाइपको त्यस्तो खालको गीत छ होइन। अनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु यो गीतलाई है। अहिलेसम्म हेर्नु भएको छैन पूजा परियारको गीत, अहिले नयाँ गीत हेर्नु भएको छैन भने यही कार्यक्रमबाट भन्न चाहन्छु होइन। युट्युबमा सर्च गरेर पूजा परियार युट्युब च्यानल सर्च गरेर हेर्न सक्नुहुन्छ अनि लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ होइन। अब दर्शक श्रोताको माया हो नि त, हामीले अब कलाकारले एउटा सिर्जना पस्किसकेपछि त्यसको जज गर्ने त दर्शक श्रोतै हो होइन। उहाँहरूले कस्तो जज गर्नुहुन्छ त्यो स्वीकार्य छ। अनि म थोरै गाउँछु है।
हस्।
बोला माया भेट भएको बेलैमा बोल्दा तिमी पर्दैन जेलैमा, शून्य भएको थियो वन पाखा चौतारी भेट भो आज पुरानो दौतरी, शून्य भएको थियो वन पाखा चौतारी भेट भो आज पुरानो दौतरी। धन्यवाद।
पूजा परियारको अफिसियल साइटमा गएर यो गीत सर्च गरेर हेर्नुहोला, निकै राम्रो शब्द स्वर होइन, उहाँ आफैले गाउनु भएको छ, धेरै राम्रो गीत छ।
हजुर।
आगामी दिनहरूमा पनि हामी भेटी नै रहनेछौँ दिदी।
अनि हजुर थोरै बोल्छु नि यो गीतको विषयमा है।
ओके ओके ओके,
मैले फेरि यो गीतको कुरा गर्दाखेरि मैले सबैले समेट्नु नै पर्छ नि त होइन।
पर्छ पर्छ, ओके।
यो गीतको शब्द चाहिँ मेरो भाइ हुनुहुन्छ है, ओम छिनाल। किनकि उहाँको नाम लिइराख्दाखेरि उहाँको एउटा मात्रै गीत होइन, मेरो मात्रै गीत होइन, उहाँले लेख्नु भएको। अहिले बजारमा जति पनि मौलिक गीत छ होइन, उहाँकै शब्द छ। यति मिठो शब्द लेख्नुहुन्छ होइन, सबैले छुने टाइपको के, सबैको मुखमा झुन्डिने टाइपको शब्द हुन्छ उहाँको होइन। अनि भाइलाई यही कार्यक्रमबाट नै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यस्तो मिठो शब्द लेखिदिनु भएको छ। अनि उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ कि मलाई, कति कुरा नबुझेको कुराहरू मलाई सिकाउनुहुन्छ है, यस्तो हो उस्तो हो भनेर। अनि भाइलाई धेरै धेरै धन्यवाद। अनि सङ्गीत चाहिँ मेरो नै हो, अनि एरेन्ज चाहिँ हाम्रो सुनिल परियार भाइले गर्नुभएको छ। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
यो जाँदा जाँदै हाम्रो टाइम पनि हुन लाग्यो। अब जानुभन्दा अगाडि फेरि ए यस्तो के गफ गर्दा गर्दै केही मिठो कुराहरू छुट्छ कि भन्ने पिर पनि लाग्ने होइन।
हजुर हजुर
त्यस भएपछि केही क्वेसनहरू मैले सोधिहालेँ हजुरलाई है।
हजुर
यो यति टाइममा स्ट्रगल अन्तर्जातीय विवाह होइन, त्यसपछि अहिले पनि अन्तर्जातीय बिहे गर्नुहुन्न या अन्तर्जातीय बिहे भयो भनेर सोच्ने हाम्रो दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
मेरो बिहेमा यस्तो भयो, म यस्तो गर्दैछु, या अन्तर्जातीय बिहे चाहिँ के हो एकचोटि भनिदिनुहोस् न।
यस्तो हो, अन्तर्जातीय बिहे भनेको अब नराम्रो सोच्नुपर्छ भन्ने नै छैन कि। हामीले यति मात्रै के सोच्नु पर्यो भने मलाई लागेको चाहिँ हामी मानव जातिमा दुईवटा जात मात्रै छौँ भनेर सोचिदिनु भयो भने होइन, पुरुष र महिला मात्रै छौँ भनेर सोचिदिनु भयो भने त जातको कुरै आउँदैन नि होइन।
आउँदैन।
पहिलो कुरा त्यो सोच्नु पर्यो। अनि बिहे गरिसकेपछि पनि, इन्टरकास्ट बिहे गरिसकेपछि पनि त्यति एउटा कुराले नै हो कि मैले एउटा स्वीकार्य नभएको देख्नुको कारण नै सोचमा अलिकति होइन, सोच नै अब घृणित खालको सोच भइदिएपछि त कसरी सफल हुन्छ त, सफल हुँदैन नि त।
त्यो खालको सोच चाहिँ नबनाउनु होला, एकदम पोजिटिभ सोच दिनु होला। सबै जात मानव नै हो, मानव होइन, मानव जातभित्रै पर्छ।
हजुर हजुर
अनि अलिकति कस्तो भने हामीले देखिरहेका छौँ नि त, पशु जति पनि गन्तीमा आउँदैन नि त, जुन हाम्रो समुदाय छ होइन, अझै पनि कुनै ठाउँमा त्यस्तो छ, कति व्यक्तिले त्यो खालको बिहेभ गर्नुहुन्छ होइन, त्यो नसोचिदिनु।
हजुर।
अनि अन्तर्जातीय विवाह चाहिँ मलाई चाहिँ मनपर्छ होइन, पाप हुँदै होइन नि, पाप होइन नि होइन, पाप हुँदै होइन, अन्याय गरेको पनि होइन, केही छँदै छैन कि।
पाप होइन नि यो त। हजुर। हेला गर्नुपर्ने, दुखी हुनुपर्ने केही छैन यसमा
मैले भने नि सोच त्यति मात्रै गरिदिनु भयो भने अरू केही पनि गर्नुपर्छ जस्तो लाग्दैन कि। एउटा मानव जातिमा महिला र पुरुष छ भनिदियो भने चाहिँ।
है।
हजुर,
हामी हाम्रो भिनाजुको नाम के भन्नुभयो?
पासाङ शेर्पा।
पासाङ शेर्पा र पूजा परियार जस्तो हुनु पर्यो जोडी, होइन?
हजुर छ, कति जोडीहरू हुनुहुन्छ, त्यस्तो जोडीहरू हुनुहुन्छ नि होइन, मेरो मात्रै होइन।
सधैँ खुसी हुनु पर्यो।
अनि कुनै कुनै जोडीलाई चाहिँ असर पारेको छ जातको हिसाबले होइन, त्यो त परिवारले नबुझेर हो नि त। जीवन त फेरि चल्छ नै, चल्छ नि त जीवन होइन, स्वीकारेन भनेर जीवनै नचल्ने त होइन, जीवन नै सिद्धिएको त होइन नि त, जीवन त चल्छ। चले पनि परिवारको साथमा चल्नु छुट्टै हुन्छ नि त, छुट्टै आनन्द हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ।
समाजमा सबभन्दा ठुलो परिवारको साथ भयो भने, परिवारको साथ भएपछि त्योभन्दा ठुलो त केही पनि सपोर्ट भएन होइन।
हजुर हजुर, केही पनि छैन।
निकै खुसी लाग्यो हजुरसँग भेटेर, मिठो मिठो कुरा पनि गरियो, मिठो गीत पनि सुन्यो होइन।
हजुर हजुर
आगामी दिनहरूमा हामी यसै गरी भेट्नेछौँ।
हजुर
हजुरसँग भेट भएर धेरै खुसी लाग्यो होइन।
हजुर
यो साङ्गीतिक क्षेत्रमा सफलता मिलोस्, हजुरहरूको प्रेम सदाबार यति नै मौलाएर जाओस्, हाम्रो शुभकामना होइन।
हजुर, thank you.
भिनाजुलाई पनि धेरै धेरै सम्झेको छु।
हजुर हुन्छ, म भन्छु नि।
हजुर, यति धेरै माया गर्ने दिदी भेटाउनु भएको छ होइन। सबै चिजको उहाँले त तारिफ गरेर थाक्नु भएन। म धेरै खुसी लाग्यो हजुरहरूको जोडी देखेर।
हजुर हजुर
आगामी टाइममा भिनाजुसँग पक्का भेट्ने बाचाका साथ आज हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद।
धन्यवाद।